दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
दुख्यो के दुख्यो पेट, भातले होचो।
पेट दुख्यो है? भात कि मासु भातै हो?
तपाईँले एक मिनट पनि रोकिन दिनु भएन, बस कि बस भनिहाल्नुभयो।
होइन, फेरि म पनि बाहिर निस्किनु छ एकछिन, अलिक त्यही भएर।
हो हजुर,
एनिवेज, आउनुहुन्न कि जस्तो लागेको थियो तपाईँ त?
होइन आउँछु नि बेला बेला, भोक लागेपछि आउँछु।
साथीभाइहरूलाई यस के रहेछ भने दुःख पऱ्यो भनेर भन्न नहुने रहेछ क्या, साथीभाइ नै टाढा हुने रहेछन् क्या। दुःख पऱ्यो भनेपछि साथीभाइले यसले फेरि मसँग सहयोग माग्ने भयो कि, यसले मसँग केही हेल्प माग्छ कि भन्ने हिसाबले
टाढा होइन, एकदमै एकदमै कति राम्रो कुरा गर्नुभयो तपाईँले।
साथीभाइहरू टाढा हुँदो रहेछन् कि
नेपालको एउटा उखान नै छ नि, सुखमा सबैको हाई हाई पर्दा कोही न कोही भन्ने छँदैछ नि।
कोही न कोही।
अब यो तपाईँले एकदमै बुझ्नु भएको छ।
होइन, बुझेको छु मैले, त्यही भएर नि, होइन त्यही भएर नि मैले त फोन नगरिकन बस्नु भएको थियो तपाईँ।
यो संसारै त्यस्तो हो कि सुखमा हेर्नुहोस्, सुखमा साथ दिने हजार हुन्छन्, दुःखमा साथ दिने भेटिँदैनन् होइन। त्यही भएर मलाई के लाग्छ भन्दा सुखमा साथ नदिउन् के होइन, दुःखमा साथ दिने मान्छे चाहिँ होइदिए, एकजना भइदिए पुग्दो रहेछ कि, धेरै धेरै पनि हुँदो रहेछ,
त्यही त, त्यही भएर साथीभाइलाई दुःख बताउन हुँदो रहेछ कि, दुःख बतायो भने साथीभाइहरू टाढा भइहाल्दो रहेछन्।
टाढा भइहाल्छन् भएर।
अब मैले नबताउने विचार गरेको छु।
त्यही भएर कतिले त्यो पनि भन्छन्, आफ्नो दुःख पीडा नभन्नु होइन, अरूले के गर्छ र, झन् अरूको लागि खिसीको पात्र होइन्छ भन्ने गर्छन् नि हाम्रो बुढापाकाहरूले।
त्यो मन मिल्ने साथी भयो भने चाहिँ फेरि त्यो सेयर गर्न मन लाग्दो रहेछ क्या।
अब मन मिल्ने
फेरि तपाईँ सेयर गरेर भने कस्तो हुँदो रहेछ नि, कहिलेकाहीँ मेरो टाउको के हुन्छ थाहा छ तपाईँलाई?
हो
त्यो प्रेसर कुकर अस्ति हामीले कुरा गरेको थियौँ नि, सिटी लाग्छ, सिटी लाग्छ जस्तै गरी होइन, त्यो माथि उचालिन्छ भने टाउको।
हो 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 एकदमै एकदमै एकदमै। त्यही भएर के छ, हामी पनि यो काउन्सिलिङमा के भन्छौँ भने नि, आउँदाखेरि तपाईँदेखि बाहेक तपाईँको एकदमै नजिकको आफ्ना कुराहरू, आफ्ना पीडाहरू राख्ने कोही मान्छे छ भनेर खोज्नुहोस् भनेर हामी त्यो एउटा चित्र बनाउन लाउँछौँ कि। पहिले आफू केन्द्रमा, त्यस पछाडि एकदमै नजिकको, त्यस पछाडि अलिक नजिकको, त्यस पछाडि अलिक नजिकको, त्यो हामी के गर्छौँ, खोज्न लगाउँछौँ के।
ए अँ
अनि त्यो खोज्दा उसलाई त लाग्दैन, ए मलाई यस्तो डिप्रेसनमा भएको मान्छे अथवा निराश भएको मान्छे को छ र, म एक्लो छु, मेरो कुरा बुझ्ने कोही पनि छैन भन्ने त्यसले सोचिरहेको हुन्छ क्या। अनि त्यो एक्सर्साइज गर्दा उसले घोत्रिन्छ क्या, ए को छ त मेरो, ए यो त रहेछ नि, त्यस पछाडि त यो रहेछ भनेर उसले त्यो फाइन्ड आउट गर्छ क्या। त्यही भएर कुनै दिन तपाईँ हुनुहुन्थ्यो क्या मेरो मदेखि अलिकति पछाडिको मान्छे के, कुनै दिन है, अहिले चाहिँ अलिक टाढा टाढा पुग्नु भएको छ होइन, त्यस्तो हुन्छ, सबैको हुन्छ, तपाईँको नि कोही होला, कुनै तपाईँ हुनुहुन्थ्यो होइन, अनि फेरि त्यो तलमाथि तलमाथि भइरहँदो रहेछ के, यो सत्ता गठबन्धन जस्तो हिजो भन्ने हुन्थ्यो, यो सत्ता गठबन्धन जस्तै रहेछ क्या यो सम्बन्ध पनि, साथीभाइ पनि
कुनै कुनै दिन म थिएँ तपाईँको लागि हुँदो रहेछ। मलाई पनि कस्तो लाग्थ्यो नि, तपाईँ हुनुहुन्छ मेरो लागि होइन भन्ने लाग्थ्यो होइन। तर प्रचण्डको लभ परे जस्तै रहेछ क्या, बेला बेला चेन्ज भइहाल्यो
कहिले कहिले कोसँग नजिक हुने, कोही कोसँग नजिक हुने, यो नेपालको राजनीतिले पनि सिकायो कि यसरी होइन, तोड्न मोड्न, नजिक हुन, टाढा हुन होइन, यस्तै यस्तै रहेछ, चल्दो रहेछ।
है। एउटा कथाबाट सुरु गरौँ जस्तो लाग्यो सर। एउटा कथा सानैसँग भेटाएको, अहिले त धेरैले सेयर गर्न थाल्नुभएको छ, तर मैले अस्तिदेखि भेटाएको थिएँ, तपाईँसँग भेट्यो भने यो कथा सुनाउँछु हाम्रो दर्शकहरूलाई भनेको, मौका मिलिरहेको थिएन।
एकदमै एकदमै। ए ए ए ए
सुनाऊ सर, तपाईँ अनुमति पाएँ?
एकदमै एकदमै प्लिज, एकदमै एकदमै एकदम मजाले सुनाउनुहोस्।
ल। नेपालीले नेपालमा आफ्नो जागिर छाडेर क्यानाडाको एउटा ठुलो डिपार्टमेन्टल स्टोरमा सेल्सम्यानको रूपमा सुरु गर्यो होइन। 6 बजे होइन हाकिमले भनेछन् पहिलो दिनमा कति बिक्री गर्नुभयो भनेछ। नेपालीले चाहिँ के भनेछन् भने, सर मैले एक ग्राहकलाई सामान बेचेँ भनेछ। हाकिम, पुरा दिनमा एकजना मात्रै? यहाँ प्राय हरेक सेल्सम्यानले दिनमा 20 देखि 30 वटा बिक्री कारोबार गर्छन्, तिम्रो आजको एउटा बिक्रीको मूल्य कति हो भनेछ। नेपालीले भनेछ $98,300 भनेर भनेछ। हाकिम त सरप्राइज भएछ, के पत्याउनै नसकिने, तर तिमीले त्यो कसरी गर्यौ भनेछ।
हो हो।
नेपालीले के भनेछ भने, सर एकजना ग्राहक आए र मैले उसलाई एउटा सानो माछा मार्ने हुक बेचेँ, त्यसपछि मैले उसलाई सोधेँ ऊ माछा मार्न कहाँ जान्छ र उसले समुद्र भन्यो। त्यसपछि मैले उसलाई डुङ्गा चाहिन्छ भनेर भने, त्यसपछि मैले उसलाई डुङ्गा विभागमा लिएर गएँ र उसलाई 20 फिटको डबल इन्जिन स्कुनर डुङ्गा बेचेँ। जब उसले आफ्नो गाडीले उक्त डुङ्गा लान नसक्ने भन्यो, मैले उसलाई अटोमोबाइल सेक्सनमा लिएर डुङ्गा बोक्नको लागि नयाँ डिलक्स 4x4 blazer बेचेँ र माछा मार्दा खाना के छ भनेर सोधेँ र त्यसपछि उसले $200 किराना सामान र बियरका 2 केसहरू लियो। अब मालिकले 2 पाइला पछाडि फर्केर सोध्यो, तिमीले यो सब एकजनालाई बेच्यौ जो केवल एक माछाको हुक किन्न आएको हो भनेर सोधेछन् होइन।
नेपालीले भनेछन्, होइन सर, उहाँ वास्तवमा टाउको दुखाइको लागि ट्याब्लेट किन्न आउनुभएको थियो, मैले उहाँलाई माछा मार्नु टाउको दुखाइबाट छुटकारा पाउने उत्तम तरिका हो भनेर बुझाएँ। मालिक, तिमीले पहिला कहाँ काम गरेका थियौ भनेछन् होइन। नेपालीले भनेछन्, म नेपालको एक निजी अस्पतालमा पिआरओ थिएँ। कुनै पनि सानो उपचारको लागि आउने कुनै पनि बिरामीको लागि हामी बिरामीको pathology, echo, ECG, TMT, CT scan, X-ray, MRI परीक्षण गराउँछौँ आदि रे। बोस आइज मेरो कुर्सीमा बस, म नेपाल गएर निजी अस्पतालमा तालिम लिन जान्छु भनेछन् कि। भनेपछि नेपालको निजी अस्पतालहरूप्रति गरिएको यो व्यङ्ग्य छ नि, व्यङ्ग्यात्मक नै होला यो कथा जस्तो लाग्छ होइन।
एकदमै एकदमै
मलाई चाहिँ कता कता छोयो कि सर, तपाईँ अस्पताल जानुहोस् होइन, अब तपाईँलाई केही भएकै छैन, उसले इसिजी गराइहाल्छ, एक्सरे गराइहाल्छ।
एकदमै।
अझ विशेष गरी धुलीखेल हस्पिटल तपाईँ जानुहोस् होइन, तपाईँलाई पेट दुखेर जानुहोस् कि टाउको दुखेर जानुहोस् कि खुट्टा दुखेर जानुहोस्, सबभन्दा पहिला तपाईँको ब्लड टेस्ट गर्छ, उसले ब्लड ड्रेन गरिहाल्छ तपाईँलाई इमर्जेन्सीमा लगेपछि, एक्सरे गराइहाल्छ, अर्को तपाईँको स्टुल र युरिन टेस्ट गराइहाल्छ क्या तुरुन्तै।
गरिहाल्छ।
अनि भएन भने एमआरआई, सिटी स्क्यान दौडाइहाल्छ। भनेपछि यो लुट धन्दा कति मौलाएको छ भन्ने कुरा चाहिँ यहाँबाट सिकिन्छ क्या सर।
यस्तो पनि होला, टेस्ट नै नगरिकन त के रोग लाग्यो भनेर फाइन्ड आउट त गर्न सकिँदैन होइन।
अनि त्यो त हो कि टाउको दुखिया छ एक्सरे चाहिँ के पेट टाउको दुखिया छ एक्सरे चाहिँ किन गर्ने भने क्या?
होइन होइन, टाउको दुख्नुको धेरै कारण हुन्छ नि त। टाउको दुख्नुको एउटा मात्रै कारण हुँदैनन्, ज्वरो आउनुको पनि एउटा मात्रै कारण हुँदैनन् होइन।
त्यही त, त्यही जे होस् त्यो
तर त अलिक अलिक यसमा के त सत्यता होला होइन। अब सबै 100% सत्य हो भन्ने कुरा पनि होइन होइन। कति कुरा प्रोटोकलको कुरा तपाईँले गर्नुहुन्छ नि, प्रोटोकल हुन्छ। यति बेसिक तपाईँको इन्भेस्टिगेसन नगरिकन, परीक्षण नगरिकन के रोग हो भनेर फाइन्ड आउट गर्न सकिँदैन भन्ने कुरा पनि हुनसक्छ क्या। त्यो कि तपाईँ झाँक्रीकोमा जानु पऱ्यो केही टेस्ट नगर्ने भने, यसरी नाडी छामेर उसले सबै भनिदिन्छ होइन, कि माताकामा जानु पऱ्यो।
ए अँ
डक्टरकोमा गएपछि बेसिक टेस्ट त गर्छ नि।
है, कहिलेकाहीँ तपाईँ ग्यास्ट्रिक, अस्ति मेरै बहिनी पनि ग्यास्ट्रिक भएर चाहिँ मध्यरातमा गएको अरे होइन, अनि तपाईँलाई त पथरी भएको आशंका छ यताउता भनेर अनेक थरी टेस्ट गराएछ, भरे त्यो एसिडिटी मात्रै रहेछ कि सर, सामान्य अब खानपिनमा फुड पोइजनिङ अथवा केही त्यस्तो सामान्य कुरा रहेछ कि।
अब त्यसो एकदमै
तपाईँ विदेशमा जानुभयो भने तपाईँलाई विशेष गरी एन्टिबायोटिक चाहिँ एकदमै कम चलाउँछ एन्टिबायोटिक है, तपाईँलाई यति धेरै परीक्षण गराउँदैन।
कम चलाउँछ।
जिपी भन्छ तपाईँको, जेनरल फिजिसियन भन्छ, जेनरल फिजिसियनका तपाईँ जानुभयो भने उसले एकदम नर्मल के सकेसम्म तपाईँलाई कम दबाईमा चाहिँ तपाईँलाई राम्रो बेटर लाइफ जिउनको लागि चाहिँ उसले प्रोत्साहन गर्छ क्या।
एकदमै एकदमै
तर हामी कहाँ के हुन्छ, बढी दबाईले पेलेर चाहिँ हामीलाई बेटर क्वालिटी लाइफ पाइन्छ भन्ने चाहिँ हामीलाई त्यो सोच छ क्या।
एकदमै एकदमै त्यो सोच।
अब मेरै बुवाले कति 20-25 थरी दबाई खानुहुन्छ, प्रेसरको छुट्टै, कोलेस्ट्रोलको छुट्टै होइन, अब सुगरको छुट्टै, अनेक थरी छुट्टै कि दबाई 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 के। तर हामी दबाईमा यति डिपेन्डेन्ट भइसक्यो कि हामीलाई के लाग्छ भने दबाईले हाम्रो लाइफ बेटर बनाउँछ भन्छौँ, तर वास्तवमा विकसित मुलुकहरूमा चाहिँ दबाईबाट चाहिँ मानिसलाई सकभर टाढा राख्छ।
भन्ने लाग्छ।
तपाईँको फेरि अब जस्तो हामी कहाँ यहाँ सिटामलहरू, एन्टिबायोटिकहरू इजिली पाउँछ नि, डक्टर प्रेसक्रिप्सन चाहिँदैन। तपाईँले एन्टिबायोटिक भयो भने के सबैलाई नाम थाहा छ, एमोक्सिलिन या त त्यो के अरे एजिथ्रोमाइसिन। घाँटी दुख्यो भने केटाहरूले के गर्छन्, आफै एजिथ्रोमाइसिन किनेर खान्छन्, डक्टर कहाँ जानु पर्दैन।
खाइहाल्छ।
त्यो मेडिकलवालाले के भन्छ, हजुर एजिथ्रोमाइसिन खानुहोस्, 5 दिनको डोज लिनुहोस्, निको हुन्छ भन्छ कि। तर त्यो एन्टिबायोटिक्सले हामीलाई कति गाह्रो बनाइरहेको हुन्छ, हाम्रो इम्युन सिस्टममा कति हिर्काइरहेको छ भन्ने कुरा त हामी बुझ्दैनौँ।
एकदमै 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 एकदमै।
अनि ओभर the counter हामी इजिली ड्रग्सहरू किन्न सक्छौँ। हेर्नु न, उहाँ हिजो उहाँ ड्रग्स नै लिएर चाहिँ एकजना डक्टर पक्राउ परेन कि ड्रग्स भएको के भन्दैछ नि त, अनि ड्रग्स बेच्ने मान्छे हुँ म भन्दै थियो र
ड्रग्स लिएर गएछन्। यस्तो ड्रग्स डक्टरले ड्रग्स गोजीमा हालेर हिँड्ने पनि होइन, मिल्दै मिल्दैन।
मिल्दै मिल्दैन नि।
त्यो फार्मेसीले बेच्ने हो, त्यो पनि रेकर्ड राखेर होइन। अनि डक्टरले पनि जोसुकैलाई प्रेसक्राइब गर्न पनि मिल्दैन होइन।
त्यही त होइन, फार्मेसीले चाहिँ प्रेसक्रिप्सन बिना तपाईँको विशेष गरी यो एन्टिबायोटिक्स लगायत अरू स्ट्रङ ड्रग्सहरू चाहिँ तपाईँको जस्तो तपाईँहरूको सेक्टरको ड्रग्स हुन्छ नि, यो के अरे दिमागसँग
अब ए र बी ग्रुप सेक्टर ए र बीको चाहिँ पाइँदै पाइँदैन होइन।
त्यो त विदाउट प्रेसक्रिप्सन तपाईँ जहाँसुकै जानुहोस् पाइँदो रहेछ।
सीको चाहिँ पाइन्छ जस्तो कति कुराहरू होइन।
तर पनि तपाईँको त्यो सेक्टरसँग हुँदाखेरि त्यो निन्दा लाग्ने दबाई, यो के के हुने दबाईहरू, यो भ्रमसँग सम्बन्धित दबाईहरू चाहिँ विदाउट प्रेसक्रिप्सन पाइँदो रहेछ।
पाइँदैन पाइँदैन।
तर हामी कहाँ यहाँ के भन्छ यो एमोक्सिलिन होइन, यो के पेनिसिलिन के के यो सबै के के पाउँछ पाउँछ क्या, विदाउट प्रेसक्रिप्सन मान्छेहरूले आफैले कन्ज्युम गरिरहेछन्।
एकदमै एकदमै एकदम
अब यहाँ त हरेक नेपाली डक्टर, हरेक डक्टर नेपाली
हो, एकदमै एकदमै सही हो। केही विकृतिहरू पनि छ, तर दुईवटा कुरा एङ्गलबाट हामीले हेरौँ कि। एक त विदेशतिरको कुरा गर्ने भने उनीहरूले 6-6 महिनामा शारीरिक परीक्षण गर्छन्, हामी गर्दैनौँ। मैले नगरेको लगभग 2-3 वर्ष भयो होला होइन, 2 वर्ष 3 वर्ष भयो होला होइन।
छैन। 2 वर्ष भयो, अस्ति गर्नुभयो तपाईँ, हामी सँगै गरेको।
हो। अनि एउटा त्यो त्यतातिर अलिकति कन्सियस हुन्छन्। अब यहाँ नेपालमा 5 वर्ष चाहिँ तपाईँको शारीरिक परीक्षण गरे हुँदैन, एउटा प्रोटोकलै छ क्या।
6 महिना वर्ष दिनमा एटलिस्ट गर्नुपर्छ भनेर।
होइन, त्यहाँ पनि त्यस्तो गाह्रो नभइकन त जाँदैन, त्यो रेगुलर चेकअप भन्नेमा हुँदै हुँदैन।
कति सचेत मान्छेहरूले गर्छन्,
अलिकति बुढेसकाल लागिसकेका मान्छेहरू चाहिँ रेगुलर चेकअपमा जान्छन् होइन, तपाईँको 40 क्रस गरिसक्यो, तर नर्मल यङ पिपलहरू चाहिँ जाँदैन कि गाह्रो नभइकन।
चेकअपमा जान्छन्। ओहो, अनि त्यो भएको कारणले गर्दा परीक्षण पनि गरे हुँदैन, 4-5 वर्ष पछाडि आएको हुन्छ होइन, केही थाहा नै, रिपोर्टै हुँदैन, उसको हिस्ट्री नै केही थाहा हुँदैन। अनि त्यो कारणले गर्दाखेरि होइन भोलि सानो टेस्टले गर्दा ठुलो रोगबाट ठुलो खर्चबाट जोगिन पनि सक्छ नि त। र डक्टरले त 5,000 खर्च भयो भने गम्भीर रोग लागेको छ भने त उसको त धेरै इनिसियलमै थाहा भयो होइन, 5,000 5 लाख चाहिँ खर्च जोगियो।
होइन, तर यस्तो रहेछ क्या सर, त्यो मेसिन किनेको कस्ट चाहिँ उठाउनु पर्ने रहेछ कि सर। एक दिन तपाईँकै एकजना चिनजानको डक्टर हुनुहुन्छ होइन, म गएँ ओम हस्पिटलमा, टाउको दुख्यो भनेर गएँ, अनि होइन तपाईँ त सिटी गर्नुहोस् भने सिटी गरेर आएँ, सिटीले भएन एमआरआई गर्नुहोस् भन्नु, त्यो पनि गरेँ, ए केही रहन्छ जानुहोस् भनेर पठाएँ, केही रहन्छ जानु, मेरो पैसा त गयो नि सर 17,000 रुपियाँ।
होइन, दुईवटा यसलाई कसरी हेर्ने होइन, यस दुईवटा कुरा भयो।
कस्तो चित्त दुख्यो क्या, 17,000 रुपियाँ पैसा नभएको बेलामा सर।
एउटा त म केही पनि रोगी म ठिक रहेछु भनेर खुसी हुने ठाउँ पनि छ त्यहाँ होइन।
अनि तर नेपालमा कति महँगो छ सर, नेपालमा कति महँगो छ सोच्नुहोस् न तपाईँ, 17,000 रुपियाँ लिन्छ एमआरआईको, हो कि भन्नु त, 17,000 रुपियाँ लिन्छ।
अब तपाईँले यस्तो हो ल, यस्तो दुईवटा तपाईँ बुझेँ मैले बुझेँ।
अब मेरो भाइलाई पनि सेम कुरा भयो, ऊ पनि तपाईँको एकचोटि आएको थियो एन्जाइटी भएर, सेम कुरा भने त्यही डक्टरले।
हो
अनि मैले उसलाई के भने यो नगर्नु, बरु भाइटामिन डी परीक्षण गर्नुहोस् भने तपाईँको 7-8 हजार रुपियाँ खर्च गरेर भाइटामिन डी परीक्षण गरेर तपाईँ हामीले नै बरु डक्टरसँगै रेकमेन्ड गरेर भाइटामिन डीको चाहिँ उसलाई डोज दिउँ, किनभने दिमागमा सधैँभरि समस्या हुन्छ भने छैन, कहिलेकाहीँ कहिलेकाहीँ हाम्रो मिनरल्सहरूको कमीले पनि त हुन्छ नि।
एकदम भन्ने पनि छैन। एकदमै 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 एकदमै। त्यही भएर 17,000 त्यहाँ पनि जोगियो।
17,000 त जोग्यो नि त्यहाँ पनि।
अब यदि चाहिँ तपाईँको त्यहाँ रोग 17,000 खर्च पनि भयो, रोग पनि देखेको भए तपाईँ खुसी हुनुहुन्थ्यो कि 17,000 खर्च गऱ्यो रोग देखेन तपाईँ खुसी हुनुभयो? त्यो तपाईँ हेर्ने दृष्टिकोण हो।
होइन, त्यो त मेसिन फेरि महँगो छ, मेसिनको पैसा नै उठाउनु पऱ्यो नि।
तर पनि राज्यले पनि तपाईँले भनेको कुरा मैले बुझेँ, राज्यले पनि अलिकति यो हेल्थ सेक्टरमा निगरानी गर्नु पऱ्यो। बालेनले गर्छन् क्या, अब बालेनले गर्छन्।
होइन, तपाईँको छ नि प्राइभेट, जस्तो प्राइभेट क्लिनिकहरू, प्राइभेट इन्भेस्टरहरूले मात्रै ठुल्ठुला मेसिनहरू ल्याउने अहिले जमर्को गरेका छन् कि। जस्तो पेट सिटीको तपाईँलाई अस्ति भने हामीले 70,000 तिर पेट सिटी गऱ्यौँ होइन, तपाईँको त्यहाँ अरू विभिन्न खालको पनि रहेछ, यो लिपिड प्रोफाइल चेकिङदेखि लिएर अनेक थरीको टेस्ट हुँदो रहेछ नि। यो त सर जिन्दगीमा नामै नसुने टेस्टहरू हुँदो रहेछ कि, BRCA जिन म्युटेसन टेस्ट रे, के के टेस्ट रे, म त यो फिस टेस्ट रे होइन, वाक्क लाग्दो हुँदो रहेछ।
हुँदो रहेछ, पनि हुँदो रहेछ एकदमै एकदमै।
तर त्यसको लागि सबै प्राइभेट सेक्टरहरूले इन्भेस्टमेन्ट गरेका छन्, त्यो अनुसार उनीहरूको इन्भेस्टमेन्ट उठ्नुपर्ने बाध्यता पनि थियो होला।
गरेका छन् पनि छ।
तर हाम्रो मन्त्रीज्यू के गर्छन्, 17वटा म्यामोग्राम मेसिन मात्रै मगाउने काम गर्छन्, त्योभन्दा बरु एउटा पेट सिटी स्क्यान एउटा क्यान्सर हस्पिटलमा एउटा वीरमा ल्याइदिए त हुन्थ्यो
एकदमै।
होइन। महँगो टेस्टहरू जुन हामी बाध्यताले गरिरहेका छौँ त्यो चाहिँ तपाईँको यहाँ ल्याइदिएदेखि त हुन्थ्यो नि त।
एकदमै
सरकारी पैसा अनुत्पादक क्षेत्रमा गरेका छौँ भने त चाहिने त त्यो पनि चाहिने नै हो। तर क्यान्सर हस्पिटल जुन छन्, मेन मेन क्यान्सर हस्पिटल छन्, त्यो मेन मेन क्यान्सर हस्पिटलमा चाहिँ एउटा सरकारी तौरबाटै पेट सिटी आदि इत्यादि भए कति राम्रो थियो, तर छैन।
गर्दै हुन्थ्यो
यहाँ प्राइभेट सेक्टरलाई फेरि ह्याम्पर हुन्छ।
एकदमै एकदमै।
पहिला पहिला एमआरआई पनि यति महँगो थियो सर होइन, यो ठाउँमा एकदम गाह्रो थियो।
10,000 12,000
अहिले त सबै प्राइभेट हस्पिटलले आफ्नो राखेछन्, नत्र धेरै गाह्रो थियो। सिटी पहिला त्यस्तै थियो, सुरुमा मैले यो टाउको सिटी गर्दाखेरि हजुर
5,000 थियो, अहिले 1,500मा हुन्छ होला होइन। पहिले 5-7 हजार भन्थ्यो, अहिले 1,200-1,500मा गरिदिन्छन्।
मैले 12,000मा गरेको सर सिटी स्क्यान त्यति बेला, एमआरआई 25,000 थियो।
सिटी स्क्यान नै है।
अहिले तपाईँको सिटी चाहिँ घटेर कति भएको छ, अहिले एमआरआईको लास्ट महँगो छ।
एमआरआईको पनि 10-12 हजार कति होला होइन, सिटीको 2,500 कतिमा त 1,500सम्म पनि होला।
युएसजीको 3500 लिँदो रहेछ सर अहिले, म्यामोग्रामको 3200, युएसजीको 3500 हस्पिटलहरूमा, अनि बाहिर गरायो भने 1500 फेरि। जे होस् कम्पिटिसन त बढ्छ नि त त्यसले, जस्तो प्राइभेट हस्पिटलहरूलाई पनि उनीहरूको मोनोपोली चल्दैन थियो नि त। जस्तो अहिले कुण्डलिनी बाहेक अरू कसैसँग पनि पेट सिटी स्क्यान छैन, अर्को भएको एउटा रहेछ के भने त्यो चल्दो रहेछ, फेरि त्यहाँको मान्यतै दिँदो रहेछ।
खै अब के भन्नु, अमेरिकामा महँगो भयो उपचार भनेर काठमाडौँमा नेपालमा आएर उपचार गर्छन्, विदेशमा अझ बढी महँगो।
होइन तपाईँ यस्तो क्या, अमेरिकाको कमाइ र अनि काठमाडौँको कमाइ पनि त कम्पेयर गरौँ नि त, तपाईँको र मेरो हो स्यालेरी कम्पेयर गरौँ नि त। तपाईँले 60,000 महिनाको कमाएर अनि पेट सिटीको 70,000 कसरी तिर्नुहुन्छ?
त्यही त उपचारमा नेपाल अमेरिकाभन्दा सस्तो छ अरे भन्ने पनि सुने मैले।
होइन, इन्डियाभन्दा सस्तो हो सर, इन्डियाभन्दा पनि सस्तो हो।
इन्डिया पनि सस्तो।
मैले कम्पेयर गरेँ, इन्डियामा पनि म्याक्समा कुरा गरेको हो सर, म्याक्समा भन्दा यहाँ धेरै सस्तो हो, इभन राजीव गान्धीमा भन्दा पनि यहाँ धेरै सस्तो हो। तर त्यो धेरै सस्तोमा पनि हाम्रो चाहिँ इन्कम त्योभन्दा पनि छैन कि।
छैन।
हामीले त के भन्छ नि त्यही पनि जग्गा बेचेरै गर्नुपर्छ कि, हाम्रो समस्या त्यहाँ हो। ठिकै छ, त्यही पनि यो एउटा कथाको रूपमा आएको हो, हामीले यसलाई सत्य घटनामा आधारित नसम्झौँ होइन, कसैप्रति व्यङ्ग्य पनि होइन।
खैर यो स्वास्थ्यको कुरा एकदमै एकदमै नसम्झ्यौँ होइन,
सामाजिक सञ्जालमा तहल्का मचाएको छ यो कथाले, अनि यसो इन्ट्रेस्टिङ लागेर मैले तपाईँलाई सुनाउँ भनेको हो।
एकदमै तहल्का हुन्छ। मैले पनि पढेको थिएँ एकदमै एकदमै एकदमै।
अनि के सर, अब ओलीमाथि कारवाही गर्नुपर्छ भनेर त ऊ बालेन शाहले भन्नुभएको छ, अब के कारवाही होला त?
अब तपाईँले भन्नुहोला, रविले त तपाईँको टाइटल थम्बनेलमा पनि हेरेको थिएँ, गिरिबन्धु टी स्टेटको जग्गा फिर्ता ल्यायो नि त रविले भन्नुभयो होला होइन, भन्दै हुनुहुन्थ्यो धेरैले। त्यो रविले
कसले, रविले?
ए मलाई मैले त भनेको छैन सर, ए मैले चाहिँ भनेको छैन।
कतिले भन्दा रहेछन्, कतिले भन्दा रहेछन्।
रविले त के ल्याउँथ्यो, गृह जो सर्वोच्चको आदेशले जे गर्यो त्यो राम्रो गर्यो, त्यसलाई रविसँग चाहिँ नजोडौँ होइन।
तर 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 ल्याएको त बालेनै रहेछ।
तर सुन्नु न, बालेनले नभनौँ न, बालेनका वकिलले मुद्दा हाल्नु भएको रहेछ,
अनि बालेनको त वकिल त हो नि, एकल प्रयासले हो नि त त्यो।
बालेनको कानुन व्यवसायको एकल प्रयास हो
कानुन व्यवसायीले अब त्यसमा चाहिँ बुस्ट गर्ने, त्यो मोटिभेट गर्ने सबै काम त बालेनले नै गरेका हुन्। प्रेरणा त बालेनले ल्यायो भन्दा हुन्छ नि त, बालेनले ल्यायो भन्दा हुन्छ।
भनेपछि बालेनले ल्याए गिरिबन्धुको जग्गा फिर्ता।
अनि उसले धेरै पनि थ्रेटन पनि दियो ओलीलाई, सबैभन्दा पहिले बोल्ने त ऊ नै हो।
त्यही त बालेनले त तपाईँको बालेनको स्ट्याटस मैले त्यति मजाले पढाएको थिइनँ सर, अलिकति माथिको मात्रै पढाएको थिएँ कहिलेकाहीँ हतारमा होइन।
ए ए ए अँ एकदमै कडा, एकदमै कडा।
कडा पो लेखेर रहेछ नि त, तपाईँले हेर्नुभयो? अलिकति पढेर सुनाउँ कि जस्तो लाग्यो।
सुनाऊ सुनाऊ।
यो छ नि सेकेन्ड प्याराग्राफ त निकै इन्ट्रेस्टिङ पो रहेछ त। उहाँले के भन्नुभएको छ नि, एउटा मान्छेको इमान्दारिताले केसम्म गर्न सक्छ भन्ने उदाहरण हो यो केस भनेर लेख्नु भएको छ।
एकदमै हो हो हो
झापा स्थित गिरिबन्धु चिया बगान गिरिबन्धु टी स्टेट अन्तर्गत रहेको झन्डै 344 बिघा जमिन जग्गा साटफेर गर्न दिने तत्कालीन केपी ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले, हेर्नुहोस् है, संवैधानिक इजलासले, यो कन्स्टिट्युसनल बेन्चले सर्वथा अनुचित, अपरिपक्व र उदारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ भन्नुभएको छ।
अँ गरेको छ। अँ
अब त्यहाँ कि चिया बगान हुन्छ कि त्यो जग्गा सरकारको हुन्छ।
पक्कै
यो जग्गा अहिलेको अवस्थामा 10 अरबभन्दा धेरै मूल्यको रहेको छ भन्नुभएको छ। वास्तवमा यो 30 अरबभन्दा पनि बेसी छ अरे।
बढी होला।
यो तत्कालीन सरकारलाई कारवाहीको भागीदार बनाउनु पर्छ, अब तत्कालीन सरकारलाई कारवाहीको भागीदार बनाउनु पर्छ भन्नुभएको छ है उहाँले।
पक्कै पक्कै पक्कै
यो सरकारले जस जसले बैना गर्नुभएको छ यो जग्गाको लागि अब कानुनी प्रक्रियाबाट बैना फिर्तामा जानुहोला, तपाईँहरूको जग्गा प्राप्तिको बाटो सकिएको छ भनेर उहाँले किटान गरेर लेख्नु भएको छ।
सकिएको छ। एकदम एकदमै
देशको अरबौँको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल हाम्रो कानुनी सल्लाहकार ओम प्रकाश अर्याल सरलाई धेरै धेरै धन्यवाद, धन्न तपाईँ जस्तो कोही हुनुहुन्छ र सरकारी सम्पत्ति बचेको छ भनेर लेख्नु भएको छ।
अँ एकदमै एकदमै एकदम एकदमै एकदमै हो। भनेपछि यसको प्रत्यक्ष अप्रत्यक्ष
भनेपछि होइन उहाँले यो अघिल्लो सरकारलाई कारवाहीको भागीदार बनाउनुपर्छ भनेपछि त ओलीलाई जेल हाल्नुपर्छ भन्नुभएको छ।
बन्यो।
अनि सर्वोच्चले चाहिँ निर्णय गर्दाखेरि फैसला दिँदाखेरि अनुचित कार्य भन्ने, अनि अनुचित काम गर्ने त कारवाही हुनुपर्ने होइन भने यो किन कसैले उठाउँदैन?
अब त्यो कारवाही गर्न
यो राणा शासन त अझै नेपालमै छ जस्तो लाग्छ कि मलाई, कोही बोल्दैनन् त, यिनका झोलेहरू पनि बोल्दैनन्।
एकदमै। अब अहिले यो सत्ता गठबन्धन, यो चाहिँ तपाईँको बजेट, यी कारणले गर्दा यो मुद्दा ओझेलमा पर्यो। न यसमा रवि ओली बोल्न सक्छन्, ओली त किन बोल्थे र, न प्रचण्ड बोल्न सक्छन्, न शेरबहादुर बोल्न सक्छन्, यो प्राथमिकतामै परेन के।
अनि त्यो ओलीको को आफन्त कोही पर्ने हो गिरिबन्धु, त्यसलाई ल तिमीहरू बेची खाऊ होइन भनेर मैले कानुन सच्याइदिएको छु भन्नुभएको थिएन। उहाँले के भन्नुभएको थियो, पहिला पहिला कानुन नभइकन बेच्थेँ, मैले कानुन बनाएर बेच भनेर कानुन बनाइदिएँ भन्नुभयो। त्यो कानुन बनाउँदाखेरि फाइदा कसलाई भयो?
एकदमै
त्यो व्यक्तिलाई भयो। त्यो फाइदा हुने व्यक्तिसँग उनले के फाइदा लिए त यो खोज्नु परेन भने क्या।
फाइदा, पक्कै फाइदाले, पक्कै फाइदाले होइन। अब त्यसमा त दुई मतै छैन, बिना फाइदा यहाँ कसले के गर्छ र, एउटा एक कप चिया त खुवाउँदैन कसैले बिना फाइदा भने नि, अरू कुरा त गर्दै नगरौँ होइन। अब यो ओझेलमा पऱ्यो कि कोही पनि बोलेन यो मुद्दामा, किनभने यो अहिलेको सत्ता गठबन्धन, यो बजेट, या कुराले चाहिँ यो तपाईँको ओझेलमा पर्यो। राज्यले पनि त्यही, त्यो अस्ति अदालतले पनि त्यही भनेको छ फैसलामा, कोही व्यक्तिले त्यो मन्त्री परिषदले गरोस् कि प्रधानमन्त्रीले गरोस् कि जसले गरे पनि राज्यको सम्पत्ति यसरी गर्नु यो चाहिँ घात हो भन्ने यस्तै केही सेन्टेन्सहरू त्यहाँ प्रयोग भएको छ। यिनीहरू लास्ट घातै गर्छन् यिनीहरूले होइन।
अनि यो गगन थापा बुरुक बुरुक उफ्रिया छ नि त सर होइन, के भन्छ हामीसँग प्रमाण छ प्रमाण छ भन्छन्, प्रमाण पेस गरौँ पेस गरौँ भन्छन्। हामीलाई किन प्रमाण नदेखाएको भने सर, प्रमाण लुकाएर राख्नु पाइन्छ?
होइन, प्रमाण त त्यही तपाईँको जुन अनुसन्धानमा लागेको थियो नि, पोखरा उपवन महानगरपालिकाकोले गरेको अध्ययन हो त्यो।
अँ अँ
उसले नै आफै पत्रकार सम्मेलनमा हामीसँग प्रमाण छ, त्यो फाइलमा हामीले राखेका छौँ, फोटोकपी गरेर देखाएका छौँ भनेर त्यहाँको अब प्रवक्ताले नै बोलेको कुरा हो कि, त्यही बोलेका छन्।
त्यहाँ बोलेको छ नि त्यो आएको छ भिडियो।
त्यही कुरा गगन थापाले सापट्टि लिएर बोलेका हुन्।
अनि त्यो प्रमाण त दिनु पऱ्यो नि मिडियालाई, खै मिडियालाई दिएको छैन त अनि।
होइन, मिडियालाई भन्दा पनि छानबिन समितिलाई दिने हो, अहिले राज्यलाई बुझायो, प्रहरीलाई, प्रहरीले गर्ने हो होइन।
होइन प्रहरीले त तपाईँको लुकाउन सक्छ अरे नि त, प्रहरीले लुकाउन सक्छ अरे नि त होइन।
अनि मिडियामा कसरी आउँछ त त्यो कुरा? प्रहरीलाई बुझायो, रवि त्यसको गृहमन्त्री उनी नै हुन्।
उनले हस्ताक्षर गरेको होइन, तपाईँको माग फारम भरेको, हस्ताक्षर गरेको, निवेदन दिएको होइन, तपाईँको लोनको त तमसुक हुन्छ, त्यो तमसुकमा सही गरेको त्यो छ भने त तुरुन्तै दिनु पऱ्यो नि।
एकदम गरेको सबै छ अरे, सबै छ अरे हो।
प्रहरीले त लुकाइदिनु सक्छ नि, हराउन सक्छ नि,
अनि उसँग पनि छ, महानगरसँग पनि त छ नि त्यसको कपी, हराउन सक्दैन त्यो।
महानगरलाई पनि त धरपकड गरेर चाहिँ लिन सक्लान् होइन, के होला।
होइन होइन होइन, अब त्यो नहोला, त्यो आएको होला उसलासँग। त्यो गगन थापाले पनि यी छ छ भनेर देखाउँदै थियो, देखाउँदा के के फाइलहरू होइन पल्टाए, के को पल्टाए, तिनले पाप त गरे पनि होला।
सिआइबी गएर चाहिँ हामीलाई सबै दिनुहोस् भनेर चाहिँ पेपर त पल्टायो तर देखाएनन् क्या।
यो कुरा चाहिँ गगन थापाले भन्दा अगाडि नै पत्रकार सम्मेलनमा जो बुझाए नि कास्की प्रहरीलाई, त्यहाँको उप के अरे प्रमुखले पोखरा महानगरपालिकाको प्रमुखले जसरी 3000 कति पेजको यत्रो ढड्डा बुझाउनु भयो नि, त्यसमा त्यो छ अरे भन्ने कुरा हो, उहाँले आफै गर्नु भएको छ है।
गगनको दादागिरी भनेर अस्ति न्युज 24मा यो हाम्रो के अरे वीरेन्द्र जैरू के भन्ने पत्रकारले त भन्नुभयो त, केही पनि छैन चिरकटोको भरमा यस्तो भन्ने भन्नुभएको छ उहाँले। उहाँको फुल एपिसोड हेर्नुभयो
होइन होइन, पत्रकारले के भन्छन् भन्ने कुरा त्यो पत्रकारको पनि अहिले होइन विश्वास, अब अहिले विश्वास होइन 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 विश्वास गरिँदैन है।
होइन? त्यत्रो ठुल्ठुला पत्रकारले, हामी जस्तो झारपात पत्रकारले भने भए पो अर्को हुन्छ, ठुल्ठुला पत्रकारले भने त होला नि।
अब विश्वसनीयता कम हुँदै गयो, पक्षमा बोल्ने, कसैलाई बचाउने होइन, यी सबैको कुरा देखियो के, देखियो होइन, आफ्नो पक्षमा आफ्नो स्वादमा के, भेलुवाले भन्थे नि स्वाद पऱ्यो अनि बोल्दै भन्थे नि, त्यस्तै त्यही त भेलुवाको भएको डाइलग त्यो छ के, स्वाद आयो गरेँ, स्वाद पऱ्यो बोलेँ भन्ने त्यस्तो छ नि त।
हो र? त्यही भने
खाएँ त खाएँ, स्वादले खाएँ, धेर पो खाएँ भन्नुहुन्थ्यो कि। त्यस्तै बिचरा भेलुवाको 13 दिन पनि पुगेको छैन होला सायद होइन। उहाँलाई फेरि पनि हामीले सम्झ्यौँ, श्रद्धाञ्जली फेरि पनि दियौँ।
श्रद्धाञ्जली दिउँ।
त्यही भएर आफ्नो स्वादले बोल्छन् क्या यहाँ, त्यो पत्रकारले भनेकै कुरा अथेन्टिक हो भन्ने कुरा होइन, कान्तिपुरले नै लेखेको कुरा अब अथेन्टिक हुन्छ, कुनै टेलिभिजनले कुनै प्रस्तोताले भनेकै कुरा अथेन्टिक हुन्छ भन्ने कुरा अब त्यो रहेन के। अब त्यही भएर जे आउँछ प्रहरी प्रशासनले त्यहाँको छानबिनले के भन्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू भए। अब राजनीतिक परिस्थिति अब आजको दिनबाट एउटा ट्विटमा अब आज 3 बजे बस्दैछ संसद होइन, त्यसमा नगरौँ ए के कति गर्नु है
यो राजनीतिक कुरा नगरौँ न, बिस्तारै नगरौँ, के गर्नु, यो बसे नि बसोस्, उठे नि उठोस्, बसे नि यसले चल्ला पार्ने होइन, ओथारा बस्ने होइन होइन।
बिचरा अब त्यही त, अब हेर्नुहोस् न अब यहाँ
यहाँ हेर्नु, बालेनलाई ठगेछन् के भयो, बालेनलाई समेत थोत्रो ट्रक नयाँ भनेर बेचेछन्, थाहा पाउनु भएन तपाईँले?
कसरी हो र के
हेत्तेरिका, बालेनलाई पनि थोत्रो ट्रक होइन, तपाईँको सिप्रधीले थोत्रो ट्रक चाहिँ 2000 कति 20 कि 22मा चाहिँ म्यानुफ्याक्चर भएको थोत्रो ट्रक बालेनलाई चाहिँ नयाँ भन्दै झ्याम झ्याम बेचिरहेको रहेछन्। अब प्रायः नेपालमा चाहिँ त्यही नै हुन्छ, किनभने ल्याएर राखेको हुन्छ, बिक्री हुँदैन, अनि 1-2 साल बिक्री गइसकेको हुन्छ, त्यसलाई नयाँ रेजिस्ट्रेसन गराएर बेच्ने हो।
बेचेछन् अनि हुँदैन, त्यत्तिकै चल्छ।
अब बालेनले चाहिँ त्यो कुरालाई काउन्टर गर्नुभयो होइन, I think really nice, त्यो चाहिँ ठिकै हो कि।
ए
किनभने जस्तो मैले पनि 2015मा गाडी किन्दाखेरि 14 कि 13को गाडी किनेको थिएँ क्या, त्यो सानो एउटा सुजुकीको के अरे यो सेलेरियो भन्ने गाडी तपाईँले पनि चढ्नु भएको छ नि, हामी एकचोटि हिउँ हेर्न गएको सेतो गाडी, त्यो चाहिँ 1 वर्ष 2 वर्ष पछाडि नै हामीलाई बेचेको थियो क्या।
सेतो गाडी
अनि प्रायः तपाईँको यो कम्पनीहरूले यसको त्यो फेसलिफ्ट भर्सन नयाँ नयाँ चाहिँ किन्छ, जेनेरेट किन गर्दो रहेछ भने यसरी गइसकेको स्टकमा भएका गाडीहरू पहिला बेच्ने अनि बल्ल अर्को ल्याउने। अहिले पनि तपाईँको यो टाटा नेक्सनको हो नयाँ भर्सन आइसक्यो, फेसलिफ्ट भर्सन आइसक्यो, तर नेपालमा चाहिँ ओल्डर भर्सनै बेचिरहेको छ क्या।
भइरहेछ। अब यो जुन इलेक्ट्रिक गाडी इभीहरू छ नि, अगाडि वर्ष तपाईँको 2000 कति 2500 बिक्री भयो अरे होइन, अहिलेको साल जम्मा 200 भन्दा बढी बिक्री भएन अरे कि। त्यो स्टोक छमा त्यो पैसो पनि हो, पैसो पनि हो एउटा, अर्को त त्यो बेकामी पनि छ अरे त्यो गाडी भने जस्तो चल्दैन अरे, हान्दैछ होइन।
अब पैसै छैन कहाँबाट, अब पैसै छैन कसले किन्ने भने होइन। अस्ति त अनि एउटाले उहाँ लगेर क्र्यास टेस्ट गरेछ नि सर, पोलमा लगेर हालेर होइन क्र्यास टेस्ट गरेछ होइन।
त्यो त्यस नै हो त्यो।
अब त्यो रियल लाइफ टेस्ट हो है।
अनि आगो लागेको पूर्वमा यी धेरै कुराहरू, अनि माइलेज नदिने, अहिले त सेकेन्ड ह्यान्डमा त
माइलेज भन्दा नेपालमा उकालो ओह्रालो बेसी होइन, उकालोमा चाहिँ ठ्याक्कै खाँदो रहेछ कि धेरै खान्छ अरे भन्ने सुने। अब मैले चाहिँ चढाएको छैन, तर पनि म पनि इभीतिर त धेरै आकर्षित छु।
त्यही भएर तपाईँको 40,000 40 लाखको अहिले त्यो गाडी अहिले 32-30 होइन मा आउन थालिसकेको छ क्या, 10 लाखभन्दा बढी चाहिँ कममा त्यस्तो छ होइन भन्ने कुरा समाचारमा आएको थियो।
तर के गर्ने अब सरकारले ट्याक्स बढाएको बढाइ गर्छ होइन।
ट्याक्स बढाएको बढाइ छ अब अझै
फेरि सरकारहरू चाहिँ फेरि 4-5 करोडको गाडी चढ्यो हिँड्ने है, जनताहरूले चाहिँ यत्रो थोत्रो गाडी सानो सानो गाडी चढ्ने एउटा रहर गर्दा पनि त्यसमा चाहिँ लग्जरी ट्याक्स लगाउने के।
एकदमै एकदमै। अब यो अस्ति एकजनाले भन्दै हुन्थ्यो कि मलाई पनि एकदमै त्यति धेरै ज्ञान थिएन, इन्डियाबाट कुनै गाडी आउँछ जस्तो मानिलिउँ 1 लाखको छ त्यहाँ भने नेपालमा आयो 1.5 लाख भयो होइन, 1.60 भयो भनौँ न, अनि त्यसमा 100% के गर्छ ट्याक्स लगाउला, 100 200 कति छ होइन,
होइन, 233% त ओभरअल गरेर हो, त्यसमा पहिला भन्सार लाग्छ, अनि भन्सार लागेर आएपछि त्यो भन्सारसहित जोडेर अन्तशुल्क लाग्छ, अन्तशुल्कसहित जोडेर 13% भ्याट लाग्छ, अनि त्यसमा के वातावरण 10% अन्य के के कर लाग्छ, त्यो गरेर
हो भन्सार लाग्छ। हो हो अनि उहाँले के भन्नुहुन्थ्यो सारमा भन्नु,
6 लाख आइसीको गाडी चाहिँ 30 लाख रुपियाँ नेपाल पर्छ।
एकदमै एकदमै त्यो ट्याक्सको पनि ट्याक्स लाग्छ अरे कि त्यहाँ त्यो जुन भन्सार लाग्यो नि, अँ
जस्तो पहिला पहिला भन्सार तिरिन्छ, अनि त्यो भन्सारसहितको जस्तो 1 लाखको गाडी भयो होइन, तपाईँको भारतीय मुद्रा गर्दाखेरि 1.6 भयो, 1.6 आउँदाखेरि ल भन्सार तपाईँको 100% राखौँ होइन, यसमा प्लस 1.6 नै जोडिन्छ कि, अब 3.2 भयो होइन, तपाईँको 3,20,000 भयो।
अँ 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 अँ
अब यसको तपाईँको अन्तशुल्क चाहिँ तपाईँको 40% अन्तशुल्क लाग्छ कि, यसको चाहिँ 40%।
यसको चाहिँ रहेछ क्या, भन्सारको पनि रहेछ के।
अनि यो भन्सार अब यो तपाईँको अन्तशुल्कसहित जोडेको रकममा चाहिँ अनि 13% चाहिँ तपाईँको ऊ लाग्छ क्या, भ्याट लाग्छ।
ट्याक्स लाग्छ, भ्याट लाग्छ। हेर्नुहोस् त, भन्सारमाथि पनि के अरे भ्याट के।
भ्याट त्यो त सबै कुरामा त्यही त हो नि सर, सबै कुरामा करमाथि कर त हो।
यो भनेको चाहिँ करमाथि कर हुँदो रहेछ। त्यस पछाडि त्यसमा हाल्ने तेलमा पनि कर।
कम्पाउन्ड इन्ट्रेस्ट भन्थ्यो नि हामी पहिला, थाहा छ है तपाईँलाई? इन्ट्रेस्टमा इन्ट्रेस्टको पनि इन्ट्रेस्ट आउनलाई चाहिँ के हामीले म्याथमा पढाए जस्तो लाग्छ कि।
भनेपछि यो राज्य त मिटर ब्याजी रहेछ नि त, ठुलो मिटर ब्याजी पो रहेछ त, होइन र?
अब मैले यही कुरा पटक पटक भन्दाखेरि कसैले बुझ्दैन। यो देशमा कर नलाग्ने एउटै चिज भनेको हावा मात्रै हो सर, त्यही भएर त यस्तो दूषित हावा छ त, नत्र अरू हरेक चिजमा कर लाग्छ सर, करमाथि कर लाग्छ।
एकदमै हो, कर लाग्छ एकदमै एकदमै मिटर ब्याजी।
तपाईँले दिनभरि केही पनि किन्नु भएन, केही पनि गर्नु भएन, घरमै बसेर खानु भयो र कहीँ पनि हिँड्नु भएन भने पनि तपाईँले दिनको 50 देखि 55 रुपियाँ कर तिर्नुहुन्छ।
कर दिनुपर्छ, पर्छ होइन?
तपाईँले खाने भातमा, तेलमा, नुनमा, सबै कुरामा कर छ।
तेलमा, भातमा, चामलमा, नुनमा, होइन, सबैमा कर, सबैमा करै गर्छ होइन? भनेपछि यो
अनि रक्सीमा पनि त्यही हो नि सर, रक्सीको पनि एक बोतल बियरको 100 रुपियाँ तपाईँको म्यानुफ्याक्चरिङ कस्ट पऱ्यो भने 100 नै रुपियाँ चाहिँ तपाईँको अन्तशुल्क हो क्या, भनेपछि 200 रुपियाँ भयो।
अन्तशुल्क लाग्छ।
अनि त्यो 200 रुपियाँमा फेरि 13% भ्याट लाग्ने हो क्या,
ओहो, होइन
त्यसरी काउन्ट हुन्छ कि त्यसमा।
एकदमै
अनि त्यसमा अझ त्यसमा पनि यो के के कर छ अरू, यो स्वास्थ्य कर के के छ क्या,
एकदमै एकदमै। भनेपछि त हामीले कमाएको नि, यो सबै हामीले कमाएको त यी नेताहरूको लागि रहेछ
सबै कर मात्रै हो सर। अनि यही कुरा मैले जस्तो त सुन्नु न, त्यही मैले तपाईँलाई भनेको के भने मैले सुरुदेखि नै मेरो ऊ के भने हामीले कमाउँछौँ के को लागि भन्दा खानको लागि हो।
होइन? हामी तपाईँले यति मरिमरि गर्छौँ नि।
हामीले कमाउँछौँ के अनि त्यो जम्मा गर्छौँ के को लागि भन्दा स्वास्थ्यको लागि र शिक्षाको लागि हो क्या। आफ्नो छोराछोरीको शिक्षा र आफ्नो स्वास्थ्यको लागि हो नि त हामीले कमाएको त। अरू भनेको हामीले सके गाडी चढाउँला, नसके के भन्छ पब्लिक गाडी चढाउँला, के गरौँला, त्यो आफ्नो तपाईँको भनौँ न आफ्नो स्ट्याटसले भ्याएसम्म हामीले गर्ने हो, आफ्नो के भन्छ आफ्नो क्षमताले भ्याएसम्म, क्षमताभन्दा बढी गएर कसैले पनि गर्दैन।
एकदमै एकदमै
तर स्वास्थ्य र शिक्षामा चाहिँ तपाईँले अनिवार्य खर्च गर्नै पर्छ।
एकदमै
तपाईँ बिरामी भयो भने तपाईँलाई ज्यानको माया त लाग्छ। यो दुईवटा कुरा त राज्यले फेरि संविधानमा लेखिदिएको छ, यो हामी के भन्छ फ्री गर्छौँ भनेर, तर उनीहरू त्यो डिरेक्सनमा कहिले पनि गर्दैनन् क्या।
एकदमै एकदमै एकदमै।
यिनीहरू झगडा गर्छ नि त्यही बनाउनु पर्छ भनेर हो क्या।
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ
यिनीहरूको जस्तो भिआइपीहरूलाई दिने सेवा सुविधा सबै कुराको चाहिँ ऐन छ क्या, हामीलाई दिने स्वास्थ्यको चाहिँ ऐन छैन क्या, हामीलाई दिने शिक्षाको चाहिँ ऐन छैन क्या।
एकदमै एकदमै एकदमै। अब यो त भयो कि मैले भन्न खोजेँ नि, तपाईँले मरिमरि काम गर्नुहुन्छ मेरो लागि, म पैसा कमाउँछु भनेर काम गर्नुहुन्छ नि, तर तपाईँले त्यो काम गरेको तपाईँको लागि होइन कि नेता पाल्नको लागि हो कि, बुझ्नुभयो नि?
हो त, बुझेँ।
तपाईँले ट्याक्स तिर्नुहुन्छ कसको लागि? नेता पाल्नको लागि। उरी मरिमरि होइन, एउटालाई गाली गरेर सत्ताको खेलमा लागेर हामीले कमाएको पैसा चाहिँ के गरिरहेका छन्, हामीले कमाएको पैसामाथि मोज गरिरहेका छन्। एउटा जापानिज कथा मैले तपाईँलाई भनौँ यही सन्दर्भमा। एउटा मालिक रहेछ, उसको श्रीमती रहेछ, एउटा नोकर रहेछ के। अनि त्यो नोकरले सोध्दो रहेछ, मालिकले यति धेरै मिहिनेत गर्नुहुन्छ, रात दिन रात दिन काम गर्नुहुन्छ, काम गर्नुहुन्छ होइन, एकदम खटेर लाग्दो रहेछ के। अनि त्यो चिज त्यो नोकरले त खासै त्यति धेरै काम नगर्ने। अनि पछि त्यो मालिक चाहिँ के गरेछ, मरेछ के। अनि त्यो केटी त्यसको साउनीले त्योसँग बिहा गरेछ नोकरसँग। अनि बिहा गरिसकेपछि सबै पैसा त उसको भयो। अनि पछि सोचेछ के, त्यो मालिकले यति धेरै काम गरेको मिहिनेत गरेको लागि आफ्नो लागि त होइन रहेछ, मेरो पो लागि गरे रहेछ त। उहाँले के पाउनुभयो, मैले पो पाएँ, म त बसी बसी, म त चौकीदार थिएँ अथवा नोकर थिएँ, काम बरु छल्थेँ, मालिकले त काम छल्दैन थिए, मिहिनेत गर्थे, रात दिन नभनी काम गर्थे, थोरै सुत्थेँ, म गएर घोरेर सुत्थेँ होइन, तिनले त्यत्रो दुःख गरेको त मेरो लागि पो रहेछ, कति मूर्ख रहेछन् तिनी भन्थे कि भनेको थियो त्यो जापानिज कथा। त्यस्तै के तपाईँ हामी मरिमरि काम गर्छौँ, परिवारको लागि भन्छौँ, कसको लागि भन्छौँ, तर सबै चाहिँ कसको लागि तपाईँले काम गरिराख्नु भएको छ? नेताको लागि काम गरिराख्नु भएको छ।
अनि यही कुरा त नबुझेको मैले तपाईँलाई पटक पटक भन्छु नि, हामी नेपालीहरू किन विदेश गइरहेका छौँ भनेको नि उनीहरूले यो कुरा बुझे क्या। मैले जीवनभर काम गर्दा पनि मेरो लागि चाहिँ मेरो भविष्य यहाँ सेक्योर छैन, मेरो शिक्षा र मेरो स्वास्थ्यको ग्यारेन्टी यहाँ छैन, मेरो बालबच्चाको ग्यारेन्टी यहाँ भएन भनेर त उनीहरू गइरहेछन् नि।
भएन भएन हो, भएन हो, हो, एकदमै एकदमै हो, हो, एकदमै एकदमै
उनीहरू भविष्य खोज्न गएका छन् क्या, उनीहरू खानै नपाएर त गएको होइन। करोड करोड खर्च गरेर इलिगल्ली अमेरिका छिर्ने मान्छेहरू त धेरै पुगिसक्यो नि सर।
एकदमै एकदमै एकदमै
त्यो करोड खर्च गरेर पनि यहाँ केही गर्न सकिन्थ्यो नि, त्यो करोडै ब्याङ्कमा राखे नि पुग्छ सर हामीलाई त, आरामको लाइफ जिउन पुग्छ क्या।
एकदमै एकदमै त्यही भएर हो, एकदमै हो, एकदम एकदमै एकदमै
त्यो करोड 1 करोड तपाईँले ब्याङ्कमा राख्ने हो भने आरामले महिनाको लाख रुपियाँ ब्याज खाएर खान पुग्छ। तर के भन्दा उनीहरू भविष्य खोजिरहेका छन् क्या।
हो, हामीले नबुझेर रहेछ के।
यो कुरा चाहिँ कसैले बुझाएन।
हामी नेताको लागि के के गरिदियौँ, कमाउँ काम गर्छौँ उनीहरूकै लागि, जुलुसमा जान्छौँ उनीहरूकै लागि, गोली खान्छौँ उनीहरूकै लागि, झोला बोक्छौँ उनीहरूकै, तातो गोली पनि खान्छौँ उनीहरूकै लागि, झगडा गर्छौँ उनीहरूको लागि, होइन?
तातो गोली, तातो भात खान पाओस् नपाओस् होइन, तातो गोली खान चाहिँ फेरि कति अग्रसर भएर जान्छ हेर्न फेरि।
एकदम उनीहरूको लागि एकदमै एकदमै है। सम्बन्ध साथीभाइहरूको सम्बन्ध बिगार्छौँ उनीहरूकै लागि है।
अनि
कोही चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ठिक भन्छौँ, अर्को एमाले भन्छौँ, त्यहाँभित्र साथी साथी
त्यही त एउटा रवि रवि भन्ने, एउटा होइन रवि होइन गगन गगन भन्ने होइन, एउटा गगनको क्षेत्रमा बस्ने, एउटा रविको क्षेत्रमा बस्ने, अनि कम गाह्रो छ मलाई।
होइन भन्छ, झगडा त्यहीँभित्र भइरहेको छ होइन। पाए केही भयो, पायौँ केही हामीले, साथी साथीभाइ मनमुटाव भएको छ न।
यही हो, उनीहरू हाम्रो लागि लडेको छैन क्या, उनीहरू आफ्नै लागि।
रवि लडेछ
केवल तपाईँ हेर्नुहोस् न, अहिले जति पनि लडाइँ भइरहेछ संसदमा, सदनमा, सडकमा जति लडाइँ भइरहेछ उनीहरूको लागि लडाइँ भएको छ, हाम्रो लागि त होइन नि।
उनीहरूको लागि त ए पक्कै होइन,
मेरो शिक्षा र मेरो स्वास्थ्यको लागि त होइन नि, मेरो भविष्यको लागि त होइन नि त, उनीहरू आफ्नो भविष्यको लागि लडिरहेछन् क्या।
एकदमै लडिरहेका छन् होइन। तपाईँको
को जेल जाने र नजाने, कसले कमाउने र नकमाउने, को सत्तामा जाने र नजाने विषयमा लडाइँ छ, कसको राजनीतिक भविष्य चाहिँ होइन दाउमा राख्ने भन्ने विषयमा लडाइँ छ।
नकमाउने नानी राख्ने भन्ने विषयमा लडाइँ छ। अब हाम्रो त बिचरा टाउको दुखाइ, टाउको कराइ छ, मनमुटाव छ। कमेन्ट फेरि त्यस्तै गरिदिन्छन्, कोही रविको पक्षमा गरिदिन्छन्, कोही कसको पक्षमा। नारायण हेर त विडम्बना व्यथिति होइन, पाउने केही पनि छैन है। हेर्नुहोस् त अब के अब हुँदा हुँदा रविले के भने, पूर्व सरकारले चाहिँ पठा भगाउने अनि म पकडिदिने, म जिम्मा लिने भन्न थाले।
कसैले पाउँदैन कि फेरि भगायो अरे
त्यही भने है, अस्ति पनि भने नि सरकारीको पैसा चाहिँ मैले जिम्मा लिने र ए त्यो खाएर हिँड्ने र जेबी अनि त्यसको ठेक्का मैले लिन्छ र भन्थे।
भन्यो त।
मुख फेरेर अहिले पछि के भने अर्को सरकारले भगाइदियो, म चाहिँ पक्रिन्छु र भनिसके पछि लाग्यो।
अनि त्यो भगाउनेलाई त कराब झ्याप पार्नुपर्छ भनेर ज्ञानेन्द्र शाहले भनिसके।
हेर्नुहोस् त अब यही शब्दले उनलाई गयो कि बिचरा, त्यो सरकारी भन्दा पनि ठुलो चाहिँ हेर्नु न, उत्तेजनामा बोल्दाखेरि स्टनबाजी गर्नको लागि होइन, हेडिङ है, पत्रिकाको हेडिङको लागि चाहिँ बोल्दाखेरि चाहिँ यस्तो जोखिममा परिदो रहेछ भन्ने कुरा आइसक्यो के। अब आज अघि तपाईँले राजनीतिक कुरा त नगरौँ भन्नुभयो, ठिकै छ। यो चाहिँ यिनीहरूले जानी जानी यो गरेका हुन् राष्ट्रपतिको।
मैले सुनेको त सुन्नु न, मैले सुनेको त यो जति पनि यिनीहरूको नाटक छ नि, जस्तो 1 अर्ब रुपियाँ गोर्खा मिडियामा ल्याएर खर्च गर्यो जीबी दाईले, उनको नाममा अपचलन कतिको सबै सहकारी जोड्दाखेरि 15 अर्बभन्दा बेसीको अपचलन हो।
गरे गरे
ल 1-2 करोड रवि लामिछानेले लोन लियो होला मानौ है, सपोज एक्स मात्रै, 1 अर्ब उनले गर्यो, बाँकी पैसा खोइ?
अपचलन भयो।
कसैले पनि यो सोध्दैन कि बाँकी पैसा खोइ, 15 अर्बमा 14 अर्ब त बाँकी हुनुपर्छ, बाँकी पैसा खोइ?
बाँकी पैसा लिएर गए हुने, विदेश गए।
हो, यही कुरा यहाँ छ क्या। मुख्य कुरो के भने यो अहिले जति पनि नाटक गरिरहेका छन् सडक र सदनको नाटक मञ्चन चाहिँ सहकारी पीडितहरूको पैसा नतिर्ने प्रपञ्च हो भन्दैछन्।
प्रपञ्च
तपाईँले कसरी बुझ्नुहुन्छ?
अब कसरी तिर्छ र? अब तिनलाई पक्रिन सकेन भने राज्यले तिर्नै सक्दैन त्यो पैसा।
अब पक्रिने कहाँबाट हो त? लिएर गइसक्यो, कहाँबाट फिर्ता ल्याउँछ यहाँ?
लिएर गइसक्यो, त्यसलाई ल्याउनै सकिँदैन भनेर हात उठाइसक्यो रविले लगभग होइन। त्यो हात उठाएकै त हो नि, हात उठाएकै त हो नि, भगायो अर्कोले, अब म पक्रिन सक्छु र भनेकै त हो नि होइन।
हो र, हातै उठाए। पैसा चाहिँ कहाँ गयो भने सर, सहकारी अपचलनको पैसा कहाँ गयो त? कहीँ पैसा त कहीँ जाँदैन, कि त खेतमा हाले आउनु पर्यो, कि त खेतमा नि खाल्डो खनेर राखे हुनु पर्यो, कि त बैङ्कमा जम्मा गरे हुनु पर्यो, कि त त्यो पैसा माटोमै हाले आउनु पर्यो, या कुनै जमिन किनेर राखे हुनु पर्यो।
एकदमै धेरै हिस्सा चाहिँ तपाईँको जमिन समिन त त्यो आउला, धेरै हिस्सा चाहिँ त्यो तपाईँको टेलिभिजनमा तलब खारै सिद्ध्याए।
काहीँ न काहीँ त छ त पैसा। 1 अर्ब भनेको छ, 1 अर्ब भनेको छ, सुन्नु न, 1 अर्बभन्दा बेसी कति सकिन्छ सर?
रविकै तलबको तपाईँ 8 लाख थियो, 8 लाख थियो अरे महिनाको होइन।
सुन्नु न, 10 अर्ब सकिन्छ त, 2 अर्ब सकिएला, कम हुन्छ सर पैसा?
अनि
1 अर्ब भनेको तपाईँले देख्नु भएको छ कहिले 1 करोड?
हो कहाँ देख्नु
दुई हातले उचाल्न सकिँदैन सर, अनि कहाँ सकिन्छ त्यो तुरुन्तै?
होइन। त्यहाँ पनि अलिक लगभग धेरै खर्च चाहिँ टेलिभिजनमा पनि भयो, 50-60 सयौँ तपाईँको चाहिँ त्यहाँ कर्मचारी राखेका थिए, तामझामका साथ गरेका थिए।
जति खर्च भयो भने हुँदैन सर यत्रो टेलिभिजन।
त्यो 5 स्टार होटलमा चाहिँ उद्घाटन गर्नेदेखि लिएर होइन, त्यसमा प्रचण्ड पनि गएको थियो कि क्या हो उद्घाटनमा, प्रचण्ड सर्चण्ड केपी ओली को को गएको थियो, शेरबहादुर को को गएको पनि देखाएको थिएँ मैले। तामझामका साथ गरे, उद्घाटन पनि दुई दुईचोटि गरेँ भन्ने कुराहरू आएको छ कि पहिले चाहिँ के दोस्रोचोटि धेरै खर्च त्यहाँ पनि भयो। बाँकी कति पैसा लिएर गए उनले विदेशै, कति चाहिँ अलिकति काहीँ काहीँ जग्गा सग्गामा यताउतिमा हालेको होला। अनि कति पैसा त उनले आफ्नो साथीलाई त्यो जसरी त्यो डुबेको भन्ने कुरा आयो नि, धेरैलाई त त्यो तपाईँको बिना चाहिँ तपाईँको धितो मनपरी चक्लेट बाँडे जस्तो बर्थडेमा होइन, फ्याट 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 बाँड्दै हिँडेछ नि त,
त्यो सबै उनले कता कुनै न कुनै माध्यमबाट लगिसके नि, त्यो लानकै लागि उनले त्यो डिभाइड गरेका हुन्।
लगिसके, त्यो पनि हुनसक्छ।
तर जीबीको मात्रै कुरो होइन नि त सर, सिबीको कुरो खै, सिबी लामाको पनि त फाइनेन्स यसै गरी डुबेको छ होइन।
हो हो हो
अब उनको त मैले अर्कै केही घरायसी कुरा सुनेको थिएँ, उनको कुरा नगरौँ, तर पनि पैसा चाहिँ खोइ भन्ने मेरो प्रश्न यथावत छ।
हो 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 हो
शिवशिखरको पैसा खोइ, त्यहाँ पनि 3-4 अर्बको कुरा छ होइन। अर्को उयो त्यो के एउटा छ नि, यो यता उतिरको यो नखीपोटनिर हो क्या, त्यो अर्को फाइनेन्सको कुरा छ, ठुला ठुला फाइनेन्सहरूको कुरा छ सर। अलिअलि पैसा हो र सबै जोड्दा त खर्बभन्दा बेसी हुन्छ।
एकदमै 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 एकदमै।
यो पैसा खोइ ल, एक ल आधा आधा पैसा खर्च भयो अरे, ल आधा पैसा उडायो अरे हावामा, तर बाँकी त पानीमा बगाएन ल सर। 50 अर्ब खोइ त, सानो हुन्छ पैसा?
एकदमै। यतिले चुनावमा चन्दा दिए होलान् होला, नेतालाई दिए होला, अब सबै सहकारीमा काहीँ न काहीँ नेताको कोही न कोही कार्यकर्ता कोही न कोही छ त्यहाँ होइन। तपाईँले कति 3000 कि कतिवटा त तपाईँको समस्याग्रस्तमा पऱ्यो अरे होइन, हिजो समाचार हेर्दै 3000 कि कति,
मैले त गर्नै छोडिदिएँ नि सर।
अनि कति 18,000 कि कति त तपाईँको अहिले चाहिँ उसमा परेका छन् कि भन्ने त्यस्तै हेरेको थिएँ कि 33,000 कि कति
त्यो हामीले लोन लिएको चाहिँ फेरि सहकारी कहिले समस्याग्रस्त पर्दो रहेछ? के भएको? तिनीहरू नि समस्याग्रस्त परेदेखि तिर्नु पर्दैन होला नि लोन।
होइन। यस्तो छ।
के हुन्छ सर त्यस्तो भयो नि?
अब डुबायो कि यो सबै यो सानो मुद्दा त होइन, खेलाँचीको मुद्दा त होइन। काङ्ग्रेसले जुन अडान राखेको छ नि यो सानो होइन कि तपाईँ पो पर्नु भएको छ यहाँ त।
कस्तो कुरा गर्नु एकछिन सर, म त एकछिन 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 म तपाईँलाई भन्नु छु ल, काङ्ग्रेसले अडान राखेको छ, ओहो बाफ्रे, अहिले त यो हाम्रो कुरा हो र देशभरिका सहकारीको कुरा हो।
तपाईँले पीडाको कुरा गरौँ।
गगन थापाले हिजो भर्खरै पनि, अस्ति भर्खरै पनि बोलेका छन् है। म एउटा इन्ट्रेस्टिङ फ्याक्ट के भन्छु भने नेपाली काङ्ग्रेस सरकारमै रहँदा माओवादी र नेपाली काङ्ग्रेस चाहिँ कोलिसन गभर्मेन्ट हुँदै गर्दाखेरि एउटा उच्चस्तरीय आयोग बनाउनको लागि, त्यो पनि पूर्व प्रधान न्यायाधीश र केही ट्याक्सवाला विज्ञ अथवा अडिटरहरू समेत राखेर एउटा विज्ञ आयोग बनाउनको लागि चाहिँ डेलिगेसन गएको रहेछ सरकारमा भएका सबै दलहरू र विपक्षीमा भएका पनि।
एकदम।
एमाले पनि अलिअलि सुने नसुने जस्तो गरेर, काङ्ग्रेसले त सुन्नै मानेन, रासोपाले सुनेर एउटा प्रतिवेदन पनि बनायो भन्ने सुन्यो होइन।
बनायो।
तर काङ्ग्रेसले चाहिँ विशेष गरी सुन्नै मानेन रहेछ यो विषयमा। उहाँहरूले के भन्नुभएको छ भने यो अहिले जति पनि छानबिन समिति भनेको छ, यो सहकारीको पैसा नतिर्ने प्रपञ्च हो, यसमा संसदको छानबिन समिति होइन, उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ, त्यो पनि स्पेसल पर्पज भेहिकल जस्तै गरी त्यसलाई विशेष अधिकार दिएर एउटा छुट्टै तपाईँको छुट्टै एउटा छानबिन आयोग बनाउनुपर्छ, नत्र अरूले यो के भन्छ रफा दफा गरिदिन्छन् भन्नुभएको छ।
त्यो पनि सही हो। त्यो संसदीय भन्दा पनि एमाले केही छन्, रविकै मान्छे होलान् होइन, मिलाएर उनीहरूले के दामासाईमा हामीले एकचोटि भनेको थियौँ नि, दामासाईमा यिनीहरूले आफू आफू उम्केर फसाउनेलाई मात्रै फसाउन पनि सक्छन्।
किनभने काङ्ग्रेसकै मान्छे छन्, एमालेकै मान्छे छन्, माओवादीकै मान्छे मुखिया छन्, माओवादीकै छन् नि।
त्यो उस त उच्च स्तरीय छानबिन समितिमा संसदीय होइन। तपाईँले भने चाहिँ स्वतन्त्र बढी भयो भने चाहिँ
स्वतन्त्र व्यक्तिहरूको चाहिँ चाहिन्छ भनेर उहाँले माग गर्नुभएको रहेछ क्या।
चाहिन्छ। जसरी तपाईँको
अनि काङ्ग्रेसले त्यति बेला किन सुनेन? सरकारमा हुँदाखेरि चाहिँ उसलाई के भन्छ सहकारी पीडितको माया लागेन, अहिले त सहकारी पीडितको मसिया जसरी उफ्रिन्छ बा बुरुक बुरुक।
एकदमै एकदमै एकदमै। जसरी यो चाहिँ तपाईँको उसमा आयो होइन, अस्ति प्रति सुनकाण्डको यो तपाईँको रिफ्युजीको जस्तै उच्च स्तरीय स्वतन्त्र बढी भयो भने चाहिँ त्यसले काम गर्ला, नत्र भए
अनि साँच्ची के देउबाको काम चाहिँ के रहेछ सर? देउबाको बिजनेस के छ, व्यापार?
उहाँको बिजनेस व्यवसाय होला नि के।
अनि उहाँको छोराले त 1 अर्ब बेसीको चाहिँ जग्गा जरोड्नु भयो त सर,
अनि छोरा त नि व्यापारी रहेछ नि त, प्याडहरू के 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 होइन चाहिने चाहिने भएर कमायो होला नि त नि सब।
सेनिटरी प्याड व्यापारी होइन, त्यसैमा 1 अर्ब कमाएछन् तिनले। ट्याक्स चाहिँ कति तिरेछन् होला है?
खै त्यस्तो त्यो खै छैन, त्यो कति तिर्यो त्यो सार्वजनिक गर्नुपर्ने के, ट्याक्स कसरी कति तिर्यो कति कमायो भन्ने कुरा पारदर्शिता त्यहाँ हेर्दाखेरि चाहिँ फलानुको छ्याकै आओस् के कति ट्याक्स तिर्यो भन्ने कुरा चाहिँ
1 अर्ब रुपियाँ कमाएछ। त्यही त पारदर्शिता होइन, लोकतन्त्र भनेको पारदर्शिता होइन। जस्तो लोकतन्त्र आएको चाहिँ तिनीहरूलाई रहेछ क्या, उनीहरूले चाहिँ मलेसियाबाट काठ ल्याएर घर बनाउन सक्ने होइन, हामीहरूले चाहिँ यहाँ काठको दाउरा बालेर पनि भात पकाउन सक्ने अवस्था छ क्या सर।
नसक्ने। एकदमै
गाह्रो छ है।
गाह्रो छ, गाह्रो छ। अब त्यो त अब यो
जङ्गल जति सबै प्राइभेट कम्पनीहरूलाई दिइहाले सर। ऊ हेर्नुहोस् त, यो के अरे पाथिभरामा केबल कार बनाउन सुरु गरेर रहेछ बिचरा, त्यहाँको स्थानीयहरू कस्तो विरोध गरिरहनु भएको छ।
दियाले केबल कार बनाउने गरिसक्यो, त्यहाँ त विरोध भइराखेको छ त।
त्यस्तो राम्रो ठाउँ होइन, अब त्यो के गर्ने हुन् सब पाप त लाग्छ नि सर,
केबल कार खै लाग्दो रहेछ।
लाग्छ नि सर। अनि हेलिकप्टर कसरी खस्यो
खै अब ओली पनि खसे हेलिकप्टर भन्थे, उहाँलाई पनि पाप लागेरै खस्या हो कि बस्नु, त्यही त खस्नु त खस्नु भयो नि त, खसेकै हो होइन।
होइन, उहाँ त बच्नु भयो नि। तर त्यसो चाहिँ गर्नु हुँदैन थियो क्या सर।
खै अब कसलाई
त्यो जस्तो विदेशतिर पनि तपाईँको जहाँ ट्रेकिङ गर्ने ठाउँहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ विशेष ट्रेकिङकै लागि रुट बनाए, कस्तो राम्रो ट्रेकिङ रुट छ भन्नु नि त्यहाँ जानको लागि होइन, 4-5 घन्टाको हाइकिङ होइन, त्यति राम्रो छ।
एकदमै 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 हो
अब त्यो सबलाई कमर्सियल क्या, यहाँ त धार्मिक व्यापारीकरण भयो क्या।
कमर्सियल बनाउने, वातावरण प्रदूषण भयो, त्यहाँ धेरै कुराहरू बिक्री समस्याहरू आउँछ नि त भोलि होइन, त्यति मात्रै होइन, त्यसको महत्त्व नै कम भएर जान्छ।
तर ठिकै छ सर, जति कुरा गरे पनि फ्रस्ट्रेसन कुरा म त कति गर्छु, गाली गर्छन् सर आजकल मलाई त, तिमीहरू खालि फ्रस्ट्रेसन कुरा मात्रै गर्छौ भन्नुहुन्छ।
खैर फ्रस्ट्रेसन मात्रै छ होइन। होइन
एउटा कुरा चाहिँ जोडिहाल्यो है सर। अनि दुर्गा प्रसाईजीले त खतरा गर्नुभएछ नि त, उहाँलाई त एकचोटि सलाम उठेर होइन छाती तन्काएर सलाम गर्न मन लाग्यो नि त। उहाँले त आफ्नो विरोधीलाई जुत्ताको माला लगाउनु भएछ पूर्व डिएसपीलाई।
अनि होइन तपाईँले
ल दुर्गा प्रसाईजी तपाईँलाई एकदम सलाम छ।
उहाँले नराम्रो गरेको मात्रै तपाईँले देख्नुहुन्छ। हिजो त्यो हाम्रो के निकोलस डाक्टर साहबलाई त थुन्न आँटेको रहेछ नि त 13 वर्ष जेल उसमा हालेर कराप झराप पारेर लिएर आउनुभयो उहाँले।
त्यहाँ अलिक पछि आउला, पहिले यता गरौँ न सर, त्यो त म जोड्छु नै, फेरि त्यो त जोड्छु नै। पहिले यता आउन, दुर्गा प्रसादजीलाई एकचोटि सलाम गरिदिनु सर।
सलाम सबैलाई सलाम गर्दै हिँड्दिनँ कि यो सस्तो हात छैन होइन, काम राम्रो काम गर्नेलाई मुखैले म सम्मान गर्छु, कदर गर्छु, हात साथ उठाउँदिनँ कि म।
अबदेखि बोलिस् भने तेरो जिब्रो काटिदिन्छु भन्दै होइन, बाफ्रे जुत्ताको माला लगाइदियो।
लगाइदियो है। त्यो हामी सुरुवात त्यो
कस्तो पुरुषार्थ गरेछ नि आमै, यस्ताले पो देश बनाउँछ नि त, बुझ्नु भएन? देश बनाउनु नै यस्तैले हो क्या।
एकदमै त्यो केस हामीले नै सुरु, तपाईँले नै सुरुवात नै गरेका थियौँ।
तपाईँ र मैले नै त्यो हामीले त्यो फर्स्ट उठाएको थियौँ, अरूलाई एक्सपोज नगरौँ भने
अरू कसैलाई थाहा रहेनछ यो कुरा, कसैलाई थाहा रहेनछ। पछि यसो बुझ्दा भिडियो चाहिँ रहेछन् कति साथीहरूको, एक्सपोज गरेनन् होइन, स्वयं व्यक्तिले पनि भन्न सकेनन्।
डराए।
पछि मैले उहाँलाई नै भेटेर भने, ए गोपालजी यस्तो यो सामान्य मिलाउनु सक्यो भन्नुभयो उहाँले। मैले केटाहरूले माफ एकदमै
तर त्यो भिडियो हेरेपछि तपाईँको रगत तात्यो कि तातेन? मैले त्यो दिन त्यत्तिकै आक्रोश पोखेको हो र त्यो भिडियो हेर्दाखेरि मलाई यस्तो लाग्यो कि बाफ्रे कस्तो पुरुषार्थ गरेछ, अब यस्तोले पायो भने देश कस्तो बनाउला त बा।
हो एकदमै एकदमै हो एकदमै एकदमै त्यही त।
आफूले अरूलाई सधैँभरि के भन्छ, अरूलाई माफिया भ्रष्टाचारी यो त्यो भनेर आरोप लाउँदाखेरि चाहिँ उनीहरू सहेर बस्दिनु पर्ने, आफूलाई सामान्य केही आलोचना गर्दाखेरि चाहिँ जुत्ताको माला लगाइदिनु पर्ने।
उहाँले चाहिँ सहेर बस्ने, गर्दा सहन नसक्ने त्यो त भएन।
कानुनी उपायहरू पनि त थियो होला नि त, यो देशमा कानुन पनि त छ नि, ल एन्ड अर्डर पनि त छ नि त।
एकदमै एकदमै त्यो त मिल्दै मिलेन होइन।
यी सबैजनाले यो देशलाई अराजकै बनाउन खोजेका छन् क्या।
उहाँले प्रधानमन्त्रीलाई गाली गर्दा हुने, गृहमन्त्रीलाई गाली गर्दा हुने, नेतालाई गाली गर्दा, प्रहरीलाई गाली गर्दा हुने, अनि उनलाई चाहिँ गाली गर्दा नहुने भन्ने चाहिँ के हो होइन।
प्रहरीलाई गाली गर्दा हो नि,
अब त्यो बन्दुक त छैन, बन्दुक नडराउनु, बन्दुक छैन, बन्दुक खोसिसके।
उनीसँग बन्दुक छ सर, चुप लाएर बसौँ। खोज्यो बन्दुक, म त फेरि बन्दुक छ हानिदिन्छन् कि जस्तो डर लाग्छ कि।
त्यही भएर उहाँले
100 राउन्ड के एक मिनटमा 100 राउन्ड कि कति जान्छ अरे भने
त्यही भएर
जिब्रो काट्ने मात्रै होइन, छोडिदिन्छु भनेर त त्यही भनेको छ।
जिब्रो होइन, जिब्रो त काट्नु
ठोक्छु पनि भनेको छ,
ल बकाइदा भने।
जिब्रो काट्ने मात्रै होइन ठोक्छु पनि भनेको छ अरे।
होइन, अरू अरू भएको भए जिब्रो काट्थेँ, तपाईँ भर मात्रै हो भन्दै त्यस्तै केही कुरा गरेका छन् होइन।
ए भनेपछि तपाईँ हाम्रो नि जिब्रो अब सही सलामत रहेन,
अब हाम्रो त काटिदिन्छन्, हाम्रो त लेनदेन छैन उनीहरूसँग केही पनि होइन। हामीले भेट्यो भने त प्याट्ट काटिदिइहाल्छन्,
हाम्रो जिब्रो त पकाएर फ्राई गरेर खाइदिन्छ होला।
काटिदिन्छन् होइन। अब जिब्रो काटेपछि बोल्न सकिँदो रहेनछ, यति गरे पुग्ने रहेछ, जिब्रो काटै पुग्यो के, हात खुट्टा पनि काट्नु पर्ने रहेछ त।
हो र, केही काट्नु पर्ने रहेछ,
जिब्रो काट्नु फेरि सजिलो, सानो चक्कु लिएर
कैँचीले फ्याट्टा काटिहाल्यो।
सट्ट पारेर सिद्धिहाल्दै रहेछ। त्यही भएर गाह्रो छ कि अब मुख नखोल्ने, म बाटोमा हिँड्दाखेरि मुख छोपेर हिँड्छु कि
मेरो जिब्रै छैन भन्ने, मेरो जिब्रै छैन भन्ने जिब्रो चाहिँ बाहिर निकाल्दै ननिकाल्नु है, जिब्रो चाहिँ बाहिर निकाल्दै ननिकाल्नु।
थोरै छैन। मुख बोल्दाखेरि पनि नि मुख चाहिँ बन्द गरेर इसाराले बोल्ने, त्यसो गर्नु पऱ्यो। खैर अब युवा सुध्रिनुहुन्छ होला सायद होइन, यो कुरालाई अब कतिको अब सचिनु भयो भने त ठिकै छ।
यस्ता
तर हिजोको अब यता जोड्ने भन्दै थियो नि निकोलसको, उहाँले त बचाउनु भयो त यार, कति तागत रहेछ क्या उहाँलाई।
सर के भएको सर यो देशमा?
अदालत लान आँटेको, ड्रग्सकोमा चाहिँ पुर्जी काटेको होइन।
सर एउटा कुरा सुन्नु न, त्यहाँ एक सेक्सन त्यहाँ नआउनु त्यो त सेकेन्डरी कुरा क्या। म निकोलसजीलाई राम्रोसँग चिन्छु होइन, उहाँले एमबिबिएस पास गर्नुभएको थियो कि उहाँले के म ओलीको घर गएँ, म कहाँ गएँ, पर्सन्टेको बुढीलाई मैले यो गरेँ त्यो गरेँ भन्नुहुन्छ।
एमडी पनि सिद्ध्याउनु भयो अरे।
त्यो बेलादेखि म उहाँलाई निकटले चिन्छु, मेरो राम्रो साथी पनि हो उहाँ होइन, मेरो अफिसमा धेरै पटक आएर बस्नु भएको छ, उहाँको इन्टरभ्यू पनि गरेको छु।
हो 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 आउनु भएको छ।
तर सर एउटा बलात्कारको आरोपी व्यक्तिको लागि आन्दोलन गर्न जाने यो कस्तो देश भयो क्या?
एकदमै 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 सही।
मलाई चाहिँ यो ठिक लागेन कि सर। यो देशमा कानुन छ भन्ने कुराको मान्यतै नहुने भयो नि त। भनेपछि जसको पक्षमा, पल्साको पक्षमा आन्दोलन गर्नु सक्यो, पल्साले न्याय पाए, सन्दीप लामिछानेको पक्षमा आन्दोलन गर्नु सक्यो, सन्दीप लामिछानेले न्याय पाउने।
पाए पाए
अनि तपाईँ र मैले भोलि आन्दोलन गर्न सक्दैनौँ भने कसले कसरी न्याय पाउँछ हामीले?
कसले नपाउने। एकदमै एकदमै होइन तपाईँले एकदमै एकदमै उहाँ जस्तो
अनि विधिको शासन यही हो त। विधिको शासनमाथिको खेलवाड होइन यो। विधिको शासन, उनले आन्दोलन गरेर न्याय परिवर्तन हुन्छ भने तपाईँ र मैले भोलि, तपाईँको र मेरो लागि भोलि आन्दोलन कसले गरिदिन्छ, प्रश्न यो हो क्या।
कसले गर्छ? एकदमै एकदमै एकदमै। अब यस्ता इस्युमा उहाँ जस्तो बुझ्ने मान्छे लाग्नु हुँदैन थियो होइन, डक्टर हो जे भए पनि साइकाट्रिस्ट नै हो उहाँ होइन।
फेरि उहाँ जतिको साइकेट्रिस्ट होइन, अनि अझ हिजो पनि फेरि केही साथीहरूलाई सोधेको, मान्छेमा मिसकन्सेप्सन कहिले जाँदो रहेछ। तपाईँहरू, म त तपाईँहरूलाई गल्ती दिन्छु कि तपाईँहरूले राम्रोसँग एजुकेट गर्नु सक्नु भएन क्या। हात खुट्टा चलाएको छैन, घाउ चोट लागेको छैन, कसरी बलात्कार हुन्छ, सबैको भनाइ त्यही कुरामै केन्द्रित छ होइन।
एकदमै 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 एकदमै।
यद्यपि म त्यसमा पनि जान्न क्या, ल उहाँ बालिक नाबालिक त्यो कुरा पनि जान्न, तर अदालतमा विचाराधीन मुद्दामा अनिखेरि आन्दोलन गर्न जाने
कहाँ विचाराधीन फैसला भइसकेको कुरा हो नि, एउटा तहको अदालतले त फैसला गरेको दोषी गरिसकेको हो।
फैसला गरेर पुनरावेदन गएको होइन त।
अब दोस्रोमा उनीहरूको के रहेछ भन्दाखेरि छिटो गर्नु पर्दो, छिटो गर्नु पर्यो भन्दो रहेछ कि। यस्तो संवेदनशील मुद्दामा नि आत्तिएर तातै खाउँ जली मऱ्यौँ भन्ने हुँदैन के, प्रमाण सङ्कलन हुन्छ, धेरै कुराहरू हुन्छ के।
अनि तपाईँ हाम्रो बारेमा चाहिँ कसले छिटो गरिदिन्छ त, कसले बोलिदिन्छ के?
त्योभन्दा पनि महत्त्वपूर्ण मुद्दाहरू वर्षौँदेखि पेन्डिङमा भएका मुद्दाहरू अरू पनि छन् बलात्कारका केसमा होइन, उहाँलाई मात्रै प्राथमिकतामा राख्नुपर्छ।
अब त्यसो भए त तपाईँको नि मुद्दा छ नि होइन, भक्तपुर जिल्ला अदालतमा तपाईँको नि मुद्दा छ, काठमाडौँ जिल्ला अदालतमा मेरो मुद्दा छ, ल मेरो लागि पनि कोही आइदेऊ नि त आन्दोलन गर्न, ल आऊ त, म पनि अन्यायमा परेको छु नि त।
हो, 3 वर्ष भयो मेरो। हो हो आइदियोस् न त। हो एकदमै हो। अब म त वाक्का भएर अर्को पेसी छ 7 गते नजाने भनेर मैले हात उठाइसकेँ, 3 वर्ष धाइसकेँ मैले।
अब यो जस्तो
मलाई कोही आन्दोलन गरिदिन्छ मेरो पक्षमा आएर अब।
अनि विधिको शासनमा पनि भरोसा नगर्ने कस्तो डक्टर त भने क्या, कस्तो डक्टर जन्माएछ कि यो राज्यले, त्यो पनि स्कलरसिपको कोटामा पढेको डक्टर।
हो, एकदम एकदम। त्यही भएर स्कलरसिप, एकदमै स्कलरसिप
अनि उनी केमा फसे केमा गरे म त्यता जान्न, तर एउटा बलात्कारको आरोपी व्यक्तिलाई होइन विचाराधीन मुद्दामा
कुरा भएन। आरोपी नभन्नु न, आरोप मात्रै होइन, यो त फैसला गरेको दोषी भन्नुहोस् के, दोषी मान्छे भन्नुहोस्।
दोषी भनेको छ र जिल्लाले
अनि जिल्ला अध्यक्षले दोषी भनेर चाहिँ 8 वर्ष चाहिँ सजाय तोकेको होइन,
हो त, जिल्ला त हो त, फैसला गरिसक्यो नि।
अनि दोषी होइन मान्छे हो।
अझ कतिसम्म सहुलियत पाएको छन् सन्दीप लामिछानेले भने यदि यसरी दोषी भएको मान्छे कोही बाहिर बस्नु पाउँछ?
हो।
8 वर्ष फैसला सजाएको मान्छे उनले पुनरावेदन गर्दै गर्दा
त्यही त, यो फेरि तपाईँको फौजदारी मुद्दा हो नि त, फेरि यो त फौजदारी मुद्दा हो नि त यो।
फौजदारी मुद्दा उनी पुनरावेदन अदालत जाँदै गर्दाखेरि उनी यसरी बाहिर बस्न पाउँछन्?
हो, पाएँ।
पल्साले पाए, तपाईँ र मैले पाउँछौँ?
हो, एकदमै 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 एकदमै।
विधिको शासनमा किन विश्वास गर्दैनौँ सर हामी
त्यही भएर नि जतासुकै अराजकता, उद्दण्डता, उद्दण्ड
सबै? ए सन्दीप लामिछानेलाई अन्याय भयो भने सर हो, राष्ट्रको गहना हुन्, राम्रो प्लेयर हुन्, रेस्पेक्ट छ फ्रम my होइन, तपाईँको मुटुको भित्री कुनाबाट उहाँलाई रेस्पेक्ट छ, फुल रेस्पेक्ट छ।
गरे। सम्मान छ, एकदमै एकदमै
तर विधिको शासन त सबैले मान्नुपर्छ क्या सर।
मान्नु पऱ्यो। हो
जति उनले यो देशको लागि गर्छन्, जति उनलाई यो देशको माया छ, हामीले देशको नाम रोसन गर्न सकेन होला, तर हामीलाई पनि उनको जति नै यो देशको माया छ क्या।
हो हो। अब ती अभियन्ताले विधिको शासन मान्दिनँ भन्ने मान्छेले अनि त्यो प्रचण्डप्रति के अरे शेरबहादुरप्रति औँला उठाउने ठाउँ छ र फेरि? उनीहरू नै विधिको शासन मान्नु हुँदैन यस्तो भनेर आन्दोलन गरिरहेछन्, अनि शेरबहादुर चाहिँ प्रचण्डले चाहिँ विधिको शासन मानेनन् भन्ने।
तपाईँ साँच्चै भन्यो भने होल वर्ल्डकै केस यदि ल्याएर हेर्ने हो भने सन्दीप लामिछाने जस्तो एक्जाम्सन चाहिँ सायद विश्वमै बिरलै पाएको होला क्या।
एकदमै।
उनी पहिला त तारिखमा छुटे, फौजदारी मुद्दाको आरोपित होइन, 3 वर्षभन्दा बेसी कैद सजाय हुने व्यक्ति तारिखमा छुटेको भनेको पहिलोपटक हो।
हो, विदेश गए, गेम खेले, आए,
विदेश गए, गेम खेले होइन, त्यस पछाडि पनि उनीमाथि फैसलै भयो, फैसलाले उनलाई दोषी सजायो, त्यस पछाडि पनि उनी जेल बस्नु परेको छैन होइन।
एकदम फैसलै भयो, ठगायो।
अब त्यस पछाडि अहिले के भन्छ पुनरावेदनमा छ, मुद्दा छ, बाहिरै छन् उनी, समातिएका छैनन्, तर सधैँ भिक्टिम कार्ड खेलिराख्ने त भने स्ट्याटस लेख्ने, म फलानालाई एक्सपोज गर्छु, गर न हिम्मत भए, कस कसको नाम हो नामसहित भन्छु, मलाई कसले फसायो।
छैनन्। एकदमै।
अनि सुत्न जाने त अरू होइन होला नि त, ऊ आफै गयो होला नि त,
हो, तानेर पनि लगायो होइन होला।
तानेर त लग्यो होइन होला। तिमी अरूलाई प्रलोभनमा पारेर लैजाने तिमी होइन, अनिखेरि त्यो संसारलाई आरोप लगाइदिनु पर्ने कस मैले नबुझेँ क्या। पारस खड्का ल्याएर मुछिरहेछन्, पारस खड्का गएकोहरू सुत्न
ती अभियन्ताले नि ती अभियन्ताहरूले यता चाहिँ उसको त्यो लामिछानेको छोडेर यो गिरिबन्धु टीकोमा आन्दोलन गरौँ, आन्दोलन गरौँ।
अचम्म छैन भने सर यो देश त छ्या हो। यो भ्रष्टाचारको मुद्दामा आन्दोलन गरिदिएको भए त खुट्टा ढोकिदिन्थे कि सर, छैन।
हो, हेर्नुहोस् त, छँदैछ।
ल के हो के हो अचम्म, अनसन बस्नु गएको रे ल लामिछानेले न्याय दिनु।
त्यही भएर अब त्यही भएर देश नि
अरे शिव कस्तो देशमा जन्मेछु क्या, सतीले सरापेको भने त्यसै होइन रहेछ के सर। एउटा बलात्कारीलाई चाहिँ उन्मुक्ति दिनुपर्ने, अरू बलात्कारी चाहिँ जेल बस्नुपर्ने, अझ यो कहाँ बलात्कार हो, हातखुट्टा किन नचलाएको भन्छ।
जेल बस्नुपर्ने, किन नचलाएको, किन नकराएको।
कानुन त तिनीहरूले बनाएको हो नि त, तिनीहरूले इलेक्टेड गरेर पठाएको सांसदहरूले प्रलोभनमा पारेर गरिएको करनी पनि बलात्कार हो भनेर त लेखेको छ। प्रलोभनमा पारेको कुरा त तिनले भनेकी छिन्। त्यो के भन्छ फिमेलको पर्सपेक्टिभबाट किन कसैले सोध्दैन क्या? त्यो फिमेललाई कस्तो भइरह होला भन्नु त अहिले यो हुँदाखेरि यत्रो हुँदाखेरि त्यो न्यायको आशको लागि उनले लेखेको के भन्छ उनले भनेको थियो नि, म अन्तिम समयसम्म पनि लड्छु होइन, भएन भने म जहाँ जान पनि जान्छु भनेको थियो नि।
एकदमै
भोलि तिनले आत्महत्या गरिन् भने यिनीहरूलाई कति आनन्द आउला है।
एकदम। हेर्नुहोस् न यहाँ एकदमै एकदमै एकदमै।
न्याय दुई पक्षीय हुनु पर्दैन
अब यहाँ अर्को चाहिँ अभियन्ताले के भन्दै थियो, म घर किनिदिन्छु तिम्रो लागि, घर किनिदिन्छु, घरको लागि त्यो गरे हुन्छ तिमीले।
होइन। आरोपै लाउने घर, तिनले घरको लागि अनि अर्कोले 10 लाख भन्दैछ होइन, तिनले घरको लागि 10 लाखको लागि न्याय घरसँग साट्न मिल्छ सर?
एकदम हेर्नुहोस् त, तुच्छ कुरा, तल्लो स्तरको कुरा।
न्याय घरसँग साट्न मिल्छ? त्यो अभियन्ताले देश बनाउँछ फेरि भने अर्को लम्फो के घर किनिदिन्छु, त्यसको घर त्यसलाई त त्यही घरभित्र राखेर आगो लाउनु पर्ने जस्तो के भन्छ विचार बोलेको छ कि त्यहाँ कस्तो बोलेको होला।
त्यही त, त्यही त। मान्छे मार्छु, त्यही त हो, एकदमै।
ऊ एउटा छोरी मान्छे न्याय माग्न गइरहेछ, फेरि के भन्छ मलाई छोरी चेलीको माया लागेर आन्दोलन गरे भन्छ क्या फेरि।
हो,
एउटा छोरी मान्छे होइन म माथि शोषण भयो, मलाई प्रलोभनमा पारेर मलाई करनी गर्यो, म अन्यायमा पऱ्यो भने न्याय माग्न जाँदाखेरि घर किनिदिन्छु रे।
एकदमै। गऱ्यो, घर किनिदिन्छु। त्यही त, हेर्नु न।
कसैको नभएको पैसाको तुजुक रहेछ कि त्यसमा।
एकदम एकदम एकदमै।
मर्ने बेलामा पैसाले त पोलिँदैन सर, तिम्रो पैसाले त तिमीलाई के भन्छ चिता जलाउने होइन होला। तर मैले चाहिँ के विचार गरेको छु भने त्यो अलिक बढी भ्रष्टाचारलाई चाहिँ एउटा चेक चाहिँ तपाईँको अरबौँको चेक लेखेर क्या, पैसा नभएको भए पनि चेक लेखेर चाहिँ जलाइदिनु मन लाग्छ।
त्यही त, मलाई राम्रो चाहिँ हाम्रो मिनबहादुर गुरुङ राम्रो लाग्यो कि 41 करोड रुपियाँ है, सानो मुटु चाहिन्छ 41 करोड दान गर्न।
41 करोड रुपियाँ हेर्नुहोस् त बाल हस्पिटललाई दिए।
हेर्नुहोस् त, तपाईँको सरकारी तवरबाट निर्णय गरेर ललिता निवासको जग्गा बेच्न हुन्छ भन्ने पूर्व अख्तियारका प्रमुख, प्रधानमन्त्री, पूर्व तपाईँको प्रधान न्यायाधीशहरूलाई चाहिँ कारवाही नहुने, खनखनी पैसा तिरेर लिएका मिनबहादुर गुरुङलाई कारवाही हुने, तर उनले कति उदार हृदय देखाए हेर्नुहोस् त।
भनेर प्रमुख प्रधानमन्त्री प्रधान न्याय नहुने हेर्नुहोस् त, यो देश यस्तो रहेछ कि। खैर अब कुरो नगरौँ।
मैले भनिनँ भने दुर्गा प्रसाई हिरो हुने, गोविन्द केसी भिलेन हुने देश हो। अब गोविन्द केसी साँच्चै जानुभयो है तपाईँ?
ए गोविन्द केसी म हिजो गएँ त्यहाँ बस्नु, त्यो गनाउने माथिबाट चाहिँ त्यो बाँदरले मुत्दो रहेछ, गनाउँदो रहेछ, बसी नसक्नु रहेछ, उहाँ सुतिराख्नु भएको थियो।
केही स्वार्थ छ त्यो मान्छेको मनमा? हेर्नु त तपाईँ, सोच्नु त, तपाईँले के लाग्यो?
एकदमै।
हुन त अब अहिले उहाँ सबभन्दा भिलेन, उहाँको पक्षमा बोल्नै हुँदैन, तर त्यो मान्छे यमन पुग्नुभयो, सिरिया पुग्नुभयो, देशका कुना कन्दरा होइन, आफ्नो तपाईँको पेन्सनको पैसाले चाहिँ सबलाई सहयोग गर्दै हिँड्नु भएको छ, मानवताको लागि हिँड्नु भएको छ कि।
एकदमै। कतिले के भने भन्दा उहाँ काङ्ग्रेस पक्षको मान्छे हो, अझ गगनले उचाल्या हो, गगनले भनेअनुसार चल्नु भएको उहाँ। अहिले काङ्ग्रेसले पनि यो सरकार राजीनामा गठबन्धन भत्काउन खोजिरहेको छ, प्रचण्डलाई फ्याँक्न खोजिरहेको छ, त्यही कारणले गर्दा उसलाई उचालेर राजीनामै माग्नु भएको छ क्या उहाँले पहिलो मुद्दा उसमा प्रचण्ड।
प्रचण्डको राजीनामा माग्नु छ।
त्यो यो काङ्ग्रेसले कोही यो खेल हो, गगनको खेल हो भनेर कतिले भने। अनि उहाँलाई एकदमै नजिकबाट चिन्ने मान्छेले चाहिँ के भन्नु भन्दाखेरि गोविन्द केसी कसैले कुरै नसुन्ने मान्छे हो, हाम्रै कुरा त सुन्दैनन्, उनी आफ्नो मुडले आफ्नो विवेकले चल्ने मान्छे हुन्, कसैले उचालेर परिचालित गरेर उनलाई लगाएको होइन, म उहाँलाई राम्रोसँग नजिकबाट बुझ्छु, उहाँको साथीले भने के उनी कसैको कुराहरू सुन्ने, सल्लाह माग्ने, यसो गरौँ भन्ने, बैठक राख्ने होइन, रणनीति बनाउने त्यो खालको मान्छे नै होइन, आफ्नो विवेकले जे जे हुन्छ जे जे लाग्छ त्यही गर्ने मान्छे हो, त्यही भएर उहाँलाई कसैले पनि परिचालित गरे होइन भन्नुहुन्थ्यो उहाँले के। त्यो दुईवटा कोणबाट यी कुराहरू आइरहेका छन् होइन।
होइन, उहाँलाई परिचालन गरेर के को लागि परिचालित हुने क्या उहाँ? उहाँको लवाई खवाई जिन्दगी भोगाई सबै हेर्नु भएको छ भने कि के को लागि क्या उहाँलाई के फाइदा हुन्छ?
त कतिले के भन्छन् विदेशी युनिभर्सिटीले चाहिँ पैसा पालेको छ अरे होइन, विदेशी चाहिँ उहाँ त एजेन्ट अरे, विदेशी नेपाली विद्यार्थी विदेश पठाउन भन्ने।
होइन, यो देश यस्तै हो क्या। महात्मा गान्धी भिलेन अहिले भारतमा, Godse hero, Mahatma Gandhi villain, Savarkar hero, Ambedkar villain होइन। देशमा अहिले गोविन्द केसी भिलेन, दुर्गा प्रसाई हिरो हो क्या, यस्तै हो।
हिरो
जय देश जय के जय जननी जय के पो भन्थ्यो मैले, जय जननी जय मातृभूमि भन्नुहुन्थ्यो, तिनीहरूलाई जुत्ताको माला लगाइदिए,
जय जननी जय मातृभूमि, जननी जय मातृभूमि, कालो मोसो लगाए। त्यस्तो गाह्रो छ यो देशमा होइन। अब कति गन्थन गन्थन बढी गरौँ, निन्द्रा लागिसक्यो मलाई त होइन, निन्द्रा अलि भातले होला।
निन्द्रा लाग्यो। भातले कि पेल्यो क्या, भातले पेल्यो है।
अब के चाहिँ हुन्छ अन्तिममा भन्दाखेरि नि, अब त्यो अहिले हामीले भन्दै थियौँ यिनीहरूले चलाखी गरेर राष्ट्रपतिलाई 1 गते चाहिँ नीति तथा कार्यक्रम पेस गर्न बोलाइहाले, काङ्ग्रेसलाई अलिकति त्यो ट्र्यापमा लाउनको लागि अब कसरी विरोध गर्नु त राष्ट्रपतिको, आफ्नै पहिलेको ऊ फेरि नेता होइन, यिनीहरूले त फेरि खोलिदिन्छन् सदन भनेर ठ्याक्कै केपी ओली अझ यो सेटिङमा यो गरे।
अँ अँ
आज काङ्ग्रेसले के निर्णय गर्यो भन्दाखेरि पेस गर्न त दिने, त्यस पछाडिको छलफल अब गर्न नदिने,
रविलाई कुनै हालतमा बोल्न नदिने रे
रविलाई कसै कुनै हालतमा पनि बोल्न नदिने। अब त रविको राजीनामा त अब त माओवादीले नै माग्ने भयो नि त।
हो र किन
अनि उनले के आरोप लगाए त भन्नु, योभन्दा अगाडिको चाहिँ गृह प्रधानमन्त्रीले गृहमन्त्रीले उसलाई चाहिँ तपाईँको भगाएको भनिसकेपछि त एउटा गृहमन्त्री के ले भनिसकेपछि त अब यो सानो इस्यु भएन नि त।
भगाए? अँ जे पनि बोल्ने रहेछन् है नेपालको नेताहरू मुखमा,
त्यही भएर स्टन्टबाजी गर्दा रहेछन् उहाँ अलिकति होइन। त्यही भएर सबै हाम्रो रवि दाईको पनि एउटा लास्टमा एउटा मिठो प्रवचन सुनेर हामी बिदा हुनु त।
उहाँ होइन सबै क्या। अँ
म बेला बेलामा उहाँको क्लिपहरू चाहिँ सुनाइदिन्छु क्या, किनभने हाम्रो आनन्द छ क्या सुन्नलाई।
अँ तपाईँ चाहिँ यति धेरै रवि विरोधी किन भएको सर? सबै रवि भक्त छन्।
कहाँ विरोधी भए त, विरोधी हुँदै होइन नि त। मैले अघि सुरुमै भने टी गिरिबन्धु टी पनि यदि रवि लामिछाने गृहमन्त्री नभएको भए त्यो फेरि त आउँदैन थियो होइन। यो त भनिसकेँ त, रवि लामिछाने नभएको भए चाहिँ यो सरकारै चल्दैन थियो, नेपालमा कुनै सरकार नै हुँदैन थियो, किनभने उहाँले साथ नदिएको भए अहिले गठबन्धन चल्थ्यो त, प्रधानमन्त्री हुन्थ्यो त प्रचण्ड।
ल हामी मिलौँ त यिनीहरूले कसरी सरकार बनाउँदो रहेछन् भन्दै थियो अस्ति ज्ञानबहादुर शाही होइन।
त्यही त प्रचण्ड प्रधानमन्त्री पनि हुँदैन थिए, प्रचण्डलाई प्रधानमन्त्री बनाएको पनि रवि लामिछानेले नै हो होइन। यो सबैको then त तपाईँको यो देश बनाएकै then त रविको छ नि, म कहाँ विरोध गर्छु र त्यसरी हुँदैन। ल।
मेरो यो भनाइ टिकटकतिर भए पनि काटेर सुरक्षित राख्नु होला। आज एक अर्कालाई वर्ग शत्रु मानेर तथा नाम गाली गर्ने ओली, प्रचण्ड, झलनाथ, माधव नेपाल एकै ठाउँमा उभिनेछन्।
यता पनि देखाउनु न, यता देखाउनु न अझ।
यो पनि रेकर्डमा राख्नु होला कि प्रचण्ड माधवलाई हात्तीको कानमा टाँसिन आएका चमेरा भन्ने काङ्ग्रेसले हामी त प्रतिगमनमा रोक्ने गठबन्धन गरेका दल हौ नि, आउनुहोस् फेरि मिलौँ भन्ने छ। जसले जसलाई जति गाली गलौज र आलोचना गरेको भए पनि सत्ताको भाग बन्डामा सबको र्याल एकै पटक चुइनेछ र कुनै पनि दल कुनै पनि अर्को दलसँग मिल्न जानेछ। अहिले लडाइँ गरेर एकअर्काको चरित्र हत्यामा उत्रिएका दलका कार्यकर्ता केटाहरू आफ्नो शरीरभित्र छिरेको खसी, कुखुरो, सुँगुर, राँगोको क्वान्टिटीका आधारमा एकअर्काको बचाउमा उत्रनेछन्।
केटाहरू
ढिला चाँडो यो देशले मन्त्रीका रूपमा कैयौँ ठेकदार साहबहरूलाई पाउनेछ, गुण्डा नायिके ज्यूहरूलाई पाउनेछ अनि बचाउका लागि फेरि पनि प्रयोग हुनेछन् वाल्मीकि ऋषि। अनि फेरि भनिनेछ वाल्मीकि ऋषि पनि त रत्नाकर डाकु थिए। नयाँ रत्नाकरहरूलाई अग्रिम शुभकामना।
ल नयाँ रत्न, नयाँ वान त नयाँ भनेर त वही त हो नि, नयाँ उहाँले भन्नुभयो नि सत्ताको केमा सबैको र्याल चुइनेछ भनेर उहाँले बुझेरै राजनीतिमा आउनु भएको रहेछ क्या।
कसलाई भन्नुभयो त नयाँ रत्नाकर भने? तर भविष्यवक्ता हुनुहुँदो रहेछ।
भविष्यवक्ता पनि हुँदो रहेछ, ठ्याक्कै ठ्याक्कै कुरा गर्नुभयो, नयाँ नयाँ वाल्मीकि भएर आउनुभयो होइन। खैर उहाँका यस्ता क्लिपहरू सुनेर रमाइलो लिउँ, आनन्द लिउँ होइन। नमस्कार।
हस्, thank you.